बाइबलले भन्छ परमप्रभुले आफ्नो वचन पठाएर तिनीहरूलाई निको पार्नुभयो भन्छ। आमेन। परमेश्वरले आफ्नो वचनको माध्यमद्वारा हामीलाई भिजिट गर्नुहुन्छ, हामी कहाँ भ्रमण गर्नुहुन्छ। वचनको माध्यमद्वारा परमेश्वर हाम्रो बिचमा आउनुहुन्छ र हामीलाई हाम्रो समस्याहरूबाट छुटकारा दिएर परमेश्वरको मानिसहरूलाई स्वतन्त्र पार्नुहुन्छ। आमेन। अनि त्यो स्वतन्त्र चाहिँ हाम्रो लागि हो, जसले वचनलाई ग्रहण गर्छ त्यो मानिसको लागि हो। आज एउटा एकदमै उत्साह अथवा चेतावनी पनि दिन चाहन्छु। यो वचनहरू कुन हामीले सिकिरहेका छौँ, अब यहाँनिर यो वचनको सन्दर्भमा म तपाईँलाई भन्छु, होशेको पुस्तकमा भन्छ 14 को 9 अध्यायले भन्छ, 9 पदले भन्छ, बुद्धिमान को छ उसले यी कुराहरू याद गर्नेछ, को समझदार छ त्यसले यी कुरा बुझ्नेछ। जो बुद्धिमान छ, जो समझदार छ, त्यसले यो कुराहरू बुझ्नेछ भन्छ है। परमप्रभुको मार्ग ठिक छन्, धर्मी जन तिनैमा हिँड्छन् भन्छ। धर्मी जन चाहिँ त्यही मार्गमा हिँड्छन् जो परमप्रभुको मार्ग छ है। तर बागीहरू चाहिँ त्यसमा ठेस खानेछ भन्छ। बागी भनेको परमेश्वरको वचनलाई नमान्नेहरू चाहिँ बागी हो, परमेश्वरको वचनलाई नटेर्नेहरू चाहिँ बागी हो, अनि त्यो परमेश्वरको वचनको विद्रोहमा खडा हुने चाहिँ बागी हो। अनि त्यो बागी चाहिँ बाइबलले भन्छ, भजन सङ्ग्रहको पुस्तक 68 को 6 पदतिर भन्छ, बागीहरू चाहिँ यो घामले डढेको भुस जस्तै हो अरे, घामले डढेको त्यो खरानी जस्तै हो अरे बागीहरू चाहिँ। तर परमेश्वरले एक्लो मानिसलाई परिवारमा स्थापित गर्नुहुन्छ। कहाँ स्थापित गर्नुहुन्छ? अनि यो समूह चाहिँ परिवार हो। परमेश्वरले मानिसलाई कहाँ बसाल्नुहुन्छ? परिवारमा। सबैले भन्नुहोस्, परिवारमा। अनि हामी चाहिँ कसका मानिसहरू हौँ? परमेश्वरको मानिसहरू चाहिँ परमेश्वरको वचनलाई आदर गर्ने हुन्छन्, तर बागी हुँदैनन्। आज हामी यस ठाउँमा यस कारणले छौँ कि तपाईँहरूलाई परमेश्वरको वचनको माध्यमद्वारा परमेश्वरतिर डोर्याउनु हो, परमेश्वरको राज्यतिर तपाईँहरूलाई अगुवाई गर्नु हो। अनि यहाँनिर हिजो मैले बताएको थिएँ, तपाईँहरूले जवाब दिनुपर्छ है। यो गोलो चाहिँ के हो? गोलोभित्र के छ? पृथ्वी। सबैले भन्नुहोस् त एकचोटि। अनि यो पृथ्वीमा यो थोप्ला थोप्ला चाहिँ के हो? मानिसहरू हो। हो, सबैले जान्नुभएको छ, एकदम राम्रो, खुसी लाग्यो। अनि यो पृथ्वीमा टन्नै मानिसहरू छ है। अनि यो मानिसहरू चाहिँ यो मिश्री, बेबिलोनी, कनानी, प्यालेस्टिनी, अमालेकी अनि मोआबी, मिद्यानीहरू, अरू विभिन्न जातिहरू मिसकट भएर यो पृथ्वी टन्नै भरिएको छ है। अनि यो बिचमा चाहिँ फेरि अलिकति अर्को मानिसहरू छन्। कस्तो मानिसहरू हो? यी चाहिँ ख्रीष्ट येशूमा विश्वास गरेका मानिसहरू हुन् यिनीहरू है। यो थोप्लाको, यो घेराको भित्रको मानिसहरू चाहिँ ख्रीष्ट येशूमा विश्वास गरेका मानिसहरू हुन्। अनि यो बिचमा पनि सानो यो गोलो छ, यो चाहिँ कस्ता मानिसहरू हुन्? यी चाहिँ अधिकार गर्ने मानिसहरू, परमेश्वरको पुत्रहरू हुन्। आमेन। यिनले चाहिँ संसारमाथि विजय पाएर, यी सबै जातिहरूमाथि विजय पाएर एउटा धर्म परिवर्तन गरेको मानिसहरू भएर होइन, तर जीवन परिवर्तन भएर अधिकार गर्ने मानिसहरू हुन् यिनीहरू। आमेन। यी मानिसहरू चाहिँ अधिकार गर्ने मानिसहरू। अनि यसलाई चाहिँ भन्छ परमेश्वरको राज्य। हालेलुया। यहाँ मानिसहरू बसेका छन् तर राज्यमा बसेका छैनन्। धर्म परिवर्तन, यो मानिसहरूको धर्मबाट, यो वरिपरिको जातिको धर्मबाट परिवर्तन गरेर यिनीहरू क्रिस्चियन त भएका छन्, तर जीवन परिवर्तन भएका छैनन्। अनि जीवन परिवर्तन नभएकोहरूले राज्य गर्न सक्दैनन्। राज्य गर्नुपर्छ भने पहिला हामी धर्म परिवर्तन गर्नु होइन, तर जीवन परिवर्तन गर्नु हो। के परिवर्तन गर्नु हो? त्यस कारणले जीवन परिवर्तन भएका मानिसहरू चाहिँ परमेश्वरको राज्यमा हुन्छन्। अनि ती मान्छेले मात्रै राज्य गर्छन्, ती मान्छे पुत्रहरू हुन्। आमेन। पुत्र भनेको के हो? पुत्रको स्वभाव कस्तो हुन्छ? येशू ख्रीष्टको जस्तो। सबैले भन्नुहोस्, येशू ख्रीष्टको जस्तो है। अनि त्यो येशू ख्रीष्टको जस्तो स्वभाव भएको मानिसहरूले राज्य गर्छन्, उनीहरूले शासन गर्छन्। अनि बाइबलले भन्छ, यूहन्ना 3:3 भन्छ, कोही मानिस नयाँ गरी जन्मेन भने परमेश्वरको राज्य देख्न सक्दैन भन्छ। यो राज्य देख्न सक्दैन। यहाँ त आएका धर्म परिवर्तन गरेर आए, यो वरिपरिको जातिहरूबाट धर्म परिवर्तन गरेर यो रेखाभित्र आए, परमेश्वरमा विश्वास त गरे, धर्म परिवर्तन गरे, तर उनीहरूको जीवन परिवर्तन भएको छैन। त्यस कारणले बाइबल यसैले भन्नुभयो, कोही मानिस त्यसको मन परिवर्तन भएन भने परमेश्वरको राज्य देख्न सक्दैन भन्नुभयो। अनि फेरि 5 पदमा उहाँले भन्नुभयो, कोही मानिस पानी र आत्माले नयाँ गरी जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन। अघि पहिला देख्न सक्दैन भन्नुभयो, अहिले फेरि पस्न सक्दैन भन्नुभयो। पस्नको लागि के हुनुपर्छ? पानी र आत्माले नयाँ गरी जन्मिनुपर्छ। केले? फेरि पनि भन्नुहोस् त, पानी भनेको के हो? परमेश्वरको वचन। अनि आत्मा भनेको आत्मा नै हो, पवित्र आत्मा है। अनि जो मानिसले परमेश्वरको वचनलाई पालन गर्छ त्यो मानिसमा पवित्र आत्मा आउनुहुन्छ। अनि जो मानिसमा पवित्र आत्मा आउनुहुन्छ त्यो मानिस यहाँभित्रको पुत्रहरू हो, राज्यको सन्तान हो। आमेन। पवित्र आत्मा नभएका मानिसहरू यहाँभित्र कहिले पनि प्रवेश गर्न सक्दैनन्। अनि त्यसको लागि नै हो हामीले यो मिश्री जातिको बारेमा हिजो सुन्यौँ। यहाँ मिश्री जातिहरू छ है, यहाँ मिश्री जातिहरू पनि छ। यो मिसकट सबै बिचमा मिश्री जातिहरू छ। अनि पास्टर धनबहादुरले आज बिहान रिमाइन्ड गराउनु भयो, पुरानो करारको समयमा जति पनि यी जातिहरू चाहिँ शरीरमा थिए, अनि यी जातिहरूले इजरायललाई यो पुरानो करारमा यो जातिहरू इजरायलीहरू हो। पुरानो करारमा है यो जातिहरू इजरायलीहरू हो। अनि यो वरिपरिको सबै मिश्री, बेबिलोनी, कनानी, प्यालेस्टाइन, अमालेकी, मोआबी, मिद्यानी, असिरियन विभिन्न जातिहरू थिए। अनि यो जातिहरूले यहाँभित्र पसेको यहुदीहरूलाई यति साह्रो सताउँथे कि, यति साह्रो सताउँथे कि यहुदीहरू मर्नु न बाँच्नुहुन्थे। कारण यो यहुदीहरूले परमेश्वरको वचनको उल्लङ्घन गरेको कारणले यी जातिहरूले आक्रमण गर्थे। बुझ्दै हुनुहुन्छ? यो वरिपरिको जातिहरू चाहिँ यो जातिहरू हो, यो मान्छेहरू। अनि यो यहुदीहरूलाई चाहिँ जहिले पनि यी जातिहरूले आक्रमण गर्थे। किन भन्दा यहुदीहरूले परमेश्वरको व्यवस्थालाई उल्लङ्घन गरेको कारणले गर्दा। अनि पुरानो करारको समयमा यो मानिसहरू चाहिँ यहुदीहरू हो। अनि यो वरिपरिको यो बेबिलोनी, मिश्री, कनानीहरूले आक्रमण गर्थे। किन भन्दा इजरायलीहरूले परमेश्वरको वचनको उल्लङ्घन गर्थे। अनि बेबिलोनीहरूले कैद गरेर लान्थे, अमालेकीहरूले कैद गर्थे, मोआबीहरूले कैद गर्थे, मिद्यानीहरूले आक्रमण गर्थे। अनि यिनीहरूलाई एकदमै गरिबीमा समस्यामा पार्थे। अनि यो कनानीहरू चाहिँ कहाँबाट पैदा भयो त? कनान चाहिँ नुहको छोरा हामको सन्तान हो। हामले चाहिँ बाबुको नाङ्गोपनलाई फैलायो जहाँसुकै गएर। बाउ जाँडखारामा कोठामा सुतेर बसेको छ, नाङ्गो भएर सुतेर बसेको छ। अनि त्यसले चाहिँ बाउको नाङ्गोपनलाई यसरी ढाकिदिनु पर्ने थियो, तर बाउको नाङ्गोपन ढाकिएन गएर दाजुभाइलाई हेर त बुवा त हाम्रो घरभित्र नाङ्गो भएर सुत्नु भएको छैन, दाजुभाइलाई हल्ला फैलाइदियो, बाउको बेइज्जत गर्यो। बाउको बेइज्जत गर्ने छोराहरूले कनानीहरू पैदा गर्छ। आमेन। बाउको मण्डलीमा पास्टर धनबहादुर हुनुहुन्छ, उहाँको बेइज्जत गर्ने छोराहरू चाहिँ हामको सन्तानहरू हुन्, हामहरू हुन्। हामहरूले बाउको बेइज्जत गर्छन्। अनि परमेश्वरले यस्तो निर्णय गर्नुभयो, यो हामको सन्तानलाई चाहिँ कमाराहरूको पनि कमारा बनाइदिनु भयो त्यहाँबाट। अनि त्यसपछि घटना के घट्यो? मोसाको समयमा मिश्रीहरूबाट निकालेर ल्याउँदाखेरि कनानीहरूलाई नाश गर्ने निर्णय गर्नुभयो। कनानीहरूलाई बिल्कुलै खतम गरिदिने निर्णय गर्नुभयो परमेश्वरले। किनकि त्यसले बाउको नाङ्गोपनलाई प्रचार गरेको थियो, बाउको नाङ्गो बेइज्जत गरेको थियो, बाउको इज्जतलाई ढाकेको थिएन। अनि बाउको बेइज्जत गर्नेहरूले जहिले पनि कनानीहरू पैदा गर्छन्। कनानीलाई चाहिँ बाइबलले भन्छ श्रापित हो कनान भनेर भन्छ। अनि आज हाम्रो छोराछोरीहरू कनानको श्राप नबोकुन् भनेर यो कनानको श्राप, कनानले कसरी श्राप पायो भन्ने कुरा हामीले तपाईँलाई बताइरहेका छौँ। बाउको बेइज्जत गर्ने छोरा, बाउको नाङ्गोपन फैलाउने छोरा श्रापित हुन्छ अनि त्यसको सन्तानलाई परमेश्वरले पृथ्वीबाट मेटाइदिनुहुन्छ। त्यसकारण यो कनानीहरूलाई परमेश्वरले यो मूर्ति पूजक मात्र भएन, तिनीहरू बाउको बेइज्जत गर्ने मानिसहरू भए। अनि यो अब त्यसपछि हामीले अमालेकीहरूको बारेमा हिजो सिक्यौँ, प्यालेस्टिनको बारेमा सिक्यौँ, बेबिलोनको बारेमा। अलिकति म एउटा कुरा सोध्छु है तपाईँहरूलाई, बेबिलोनीहरूले इजरायलीहरूलाई के दिन्छन् त? अहिले बेबिलोनी आत्माहरूले चर्चमा मण्डलीमा के दिन्छन्? हिजो मैले बताएको थिएँ, के दिन्छन्? पैसो, कार, मोटर बाइक, तपाईँको छोराछोरीलाई बोर्डिङ पढाइदिन्छु भन्छन्, तपाईँको छोराछोरीलाई तपाईँको घर खर्च चलाउने पैसा दिन्छु भन्छन्। बेबिलोनीहरूले पैसा दिन्छन् तर परमेश्वरको संस्कृति सिकाउँदैनन्। याद भयो? बेबिलोनीहरूले तपाईँलाई सबै कुरा संसारको थोक दिएर भुल्याएर राख्छन्, तर उनीहरूले स्वर्गको कुराहरू दिँदैनन्। अब म अलिकति मोआबीको बारेमा टच गरेर आज मेरो सब्जेक्ट चाहिँ मिद्यानीहरूको विषयमा हो। म मोआबीहरूको विषयमा गहिरोसँग जान भ्याउँदिनँ आज, मसँग समय एकदमै सर्ट छ। मोआबी चाहिँ कहाँबाट पैदा भयो भन्ने विषयमा अलिकति बताएर, मोआबीको फङ्सनको बारेमा बताएर मिद्यानीहरूको बारेमा जान्छु म आज। मोआबीहरू चाहिँ कहाँबाट पैदा भयो भन्ने कुरा एक्ज्याक्टली तपाईँहरूलाई प्रायलाई थाहा होला, तापनि म तपाईँलाई भन्छु, मोआबीहरू चाहिँ अब्राहमको साथमा हुने लोत कतिजनालाई थाहा छ? लोत चाहिँ अब्राहमसँग बस्दाखेरि अब्राहम जत्तिकै धनी थियो। कतिको धनी थियो? अब्राहमको अनुग्रहबाट यसरी बाहिर निस्केर आँखाले देखिने, नाङ्गो आँखाले देखिने सदोम र गमोरालाई यसरी हेऱ्यो र सदोम र गमोराको बेसीलाई हेऱ्यो, तर अब्राहममा भएको अनुग्रहलाई देखेन। त्यस कारणले अब्राहमबाट जब निस्किएर गयो अनि सदोम र गमोरामा दुष्टहरूको ठाउँमा पाल पुग्यो, उसको दुष्टहरूसँग बास बस्न पुग्यो। अनि त्यहाँ पुगेपछि अनि त्यो दुष्ट परमेश्वरले सदोम र गमोरा नाश गर्ने बेलामा त्यहाँबाट पनि निकालेर जङ्गलतिर जानु पर्यो। जङ्गलतिर जाँदाखेरि उसको छोरीहरूबाट ऊ बलात्कृत भएर जेठी छोरीले मोआबी जन्माइन्, कान्छी छोरीले अम्मोनीहरू, कान्छी छोरीले अम्मोनी, जेठी छोरीले मोआबीहरू जन्माए। अनि यो मोआबीहरू चाहिँ मोआबी जेठी छोरीले मोआब जन्माइसकेपछि अलि ठुलो भयो होला होइन, अनि ठुलो भयो होला, अनि यसो विचार गर्यो, अरू पृथ्वीमा मान्छेहरूको विचार गर्यो। अनि अलि ठुलो भएपछि आमालाई सोध्यो होला, आमा हाम्रो बाबा खोइ भनेर। अनि जेठीको छोराले हाम्रो बाबा खोइ भनेर सोध्यो होला। अनि तेरो बाबा हो भनेर लोतलाई देखाइदियो। ए हाम्रो बाबा हो, अनि तपाईँको बाबा चाहिँ मेरो बाबा पनि उही ल। अनि के भने त, तपाईँको बाबा पनि उही, मेरो बाबा पनि उही, what father, कस्तो बाउ भनेर भन्छ। अनि त्यो दिनदेखि मोआबीहरूले बाउलाई घृणा गर्छ। त्यो what father भनेर भन्छ नि, कस्तो के बाउ हो त्यस्तो, तपाईँको पनि बाउ मेरो पनि बाउ। अनि मोआबीहरूले बाउलाई घृणा गर्छन्। अनि हाम्रो चर्चमा जति पनि विश्वासीहरू हुन्छन्, तपाईँको आत्मिक पितालाई तपाईँले घृणा गर्दै हुनुहुन्छ भने तपाईँ मोआबीहरूको आत्माले तपाईँलाई कैद गरेको छ। बाउलाई घृणा गर्ने कसको आत्माले कैद गरेको हुन्छ? अनि अब हामी मोआबी हुने कि नहुने? मोआबी भयौँ भने बाउलाई के गर्छौँ? अनि जति मानिसले बाउलाई घृणा गर्नुहुन्छ मोआबीको आत्मा हो। पहिला शरीरमा बाउलाई घृणा गरे, अहिले आत्मामा के गर्छन्? आत्मिक पितालाई घृणा गर्छन्। यो मोआबीहरू चाहिँ पछि रुथको पालोमा आउँदाखेरि, रुथ र नाओमीको समयमा आउँदाखेरि एलिमेलेक नाउँ गरेका एकजना मानिस थिए। उनको श्रीमती छोरा, दुईटा छोरा थिए। श्रीमतीको नाम नाओमी थियो, छोराहरूको नाम महलोन र किल्योन थियो। एलिमेलेक चाहिँ बेथलेहेममा बस्थे। अनि जब बेथलेहेममा अनिकाल पर्यो, एलिमेलेक चाहिँ आफ्नो बच्चा र छोरा र श्रीमती लिएर मोआबमा गए। कहाँ गए? हेर्नु त, परमेश्वरले अब्राहमलाई भन्नुभयो, अब्राहमको सन्तानलाई भन्नुभयो, म तेरो सन्तानलाई यो देशमा दिनेछु र यो देशमा फल्दो फुल्दो बनाउने छु भन्नुभयो। तर एलिमेलेक चाहिँ सानो अनिकाल पर्ने बित्तिकै मोआबमा गयो। सानो जीवनमा सानो समस्या हुने बित्तिकै पास्टरलाई छोडेर हामी अर्को बाउ र छोरा नभएको चर्चमा मोआबमा जानुहुन्छ कि सानो समस्या परे पनि घरमै बस्नुपर्छ भन्नु त? तर अनिकाल छ नि त घरमा, त के गर्ने? निर्णय गर्ने समय यहाँनिर आयो। अब अनिकाल छ, अब बाँच्नको लागि कहाँ जानु पर्यो? मोआबमा जानुपर्ने भयो कि चाहिँ अनिकालमा भोकै बाउसँगै मर्नु पर्यो? दुईटा पनि एउटा गर्नु पर्यो। कुन चाहिँ ठिक हुन्छ? बाउसँगै मर्नु नै हाम्रो लागि ठिक छ, किनकि परमेश्वरले बाउसँग मर्न होइन, इजरायलमा तिमीहरूलाई फल्दो फुल्दो बनाउने छु र आशिषित बनाउने छ, तेरो सन्तानले यहाँ अधिकार गर्नेछ भन्नुभएको थियो। आमेन। त्यो सानो अनिकाल पर्यो भन्दैमा हामी बेथलेहेम रोटीको घर छोडेर मोआबीहरूको गाउँमा जाँदैनौँ हामी। आमेन। थाहा छ एलिमेलेक मोआबीहरूको गाउँमा किन गएको थियो थाहा छ? आफ्नो प्राण बचाउन गएको थियो। के गर्न गएको थियो?
तर बाइबलले भन्छ मोआबी के अरे मोआबहरूको देशमा पुगेपछि एलिमेलेक त मरे पो भन्छ। ल मरे भन्छ, के भन्छ? प्राण बचाउन भागेको होइन र, अब अनिकाल पऱ्यो भनेर प्राण बचाउन भागेको ठाउँमै मऱ्यो एलिमेलेक। अनि यो मोआब भन्ने यस्तो ठाउँ हो जहाँ तपाईँ जानुभयो भने, घर छोडेर बाउलाई छोडेर तपाईँ जानुभयो भने तपाईँ मोआबमा पुगेर तपाईँ मर्नुहुनेछ, तपाईँ जीवित हुनुहुने छैन, फर्किनु हुने छैन। एलिमेलेक चाहिँ कहाँ थिए उनी? अनि एलिमेलेकको खासको नजिकको नातेदार को थिए? बोअज थिए। बोअजको अनुग्रहमा बसेका थिए, बोअजको छत्र छायामा बसेका थिए। बोअजलाई छोडेर उनी प्राण बचाउन कहाँ गए? कहाँ गए? मोआबमा गए। मोआबमा को को गए? एलिमेलेक, नाओमी, महलोन, किल्योन। यो चारजना मानिस चाहिँ कहाँ गए रे? मोआबमा। के कारणले? प्राण बचाउन। के भएको थियो र? अनिकाल पर्यो भनेर बेथलेहेम छोडेर बाउको पास्टरको धनबहादुरलाई छोडेर तपाईँको जीवनमा समस्या आयो भनेर अर्को चर्च जानुहोस् त, त्यहाँ पुगेपछि के हुन्छ त? अब तपाईँले थाहा पाउनुभयो नि है, त्यो अर्को चर्च चाहिँ चर्च होइन भनेको होइन, त्यो मोआब देश चाहिँ त्यहाँको मान्छे चाहिँ मान्छे होइन भनेको होइन, तर मोआब भनेको अर्थ चाहिँ what father भनेको बाउको र बाउलाई घृणा गर्ने ठाउँ हो। अनि जहाँ बाउको घृणा हुन्छ, जहाँ शिरको घृणा हुन्छ, जहाँ आदरणीय व्यक्तिको अपमान हुन्छ, त्यो ठाउँमा तपाईँको पनि मृत्यु हुन्छ। आमेन। यस्तो कुरा हाम्रो लागि परमेश्वरले ठहराउनु भएको होइन। तपाईँलाई यो मोआबीहरूको हातबाट छुटकारा दिएर परमेश्वरले तपाईँलाई अधिकार गर्ने व्यक्ति बनाउन चाहनुहुन्छ। आमेन। अन्तमा यो मोआबमा अर्को को को दुईजना मान्छे मरे? महलोन र किल्योन। एलिमेलेकको छोराहरू पनि मरे। यिनीहरू प्राण बचाउनको लागि गएको होइन, के गर्नको लागि गएको? तर बेथलेहेममा के अरे मोआबमा पुगेर उनीहरू के भए? हेर्नु त। अनि जब बाउलाई छोड्छौँ, घरको बाउलाई बेथलेहेमको बोअजलाई छोडेर उनीहरू मोआब देशमा गए, उनीहरू मरे। किन मरे थाहा छ? बाउको आदर हुँदैन त्यो देशमा। जुन ठाउँमा बाउको आदर हुँदैन त्यो मानिसहरू चाहिँ मर्छ। तपाईँलाई सजिलोसँग भनौँ एउटा कुरा, उडन्त पुत्रले बाउलाई छोडेर हिँडेपछि के भयो? सुँगुरको चारो ह्याप ह्याप खानु पर्यो, हो कि होइन? बाउलाई छोडेको कारण हो कि होइन? हेलो, कतिलाई थाहा छ? उडन्त पुत्र बाउलाई छोडेर गयो, बाउसँग सम्पत्ति मागेर गयो। कहाँ गयो? आनन्द बनाउन, खुसी बनाउन, स्वतन्त्र बनाउन गयो। जब बाउलाई छोडेर हिँड्यो, त्यो पुगेको देश पनि के भयो? श्रापित भयो भन्छ बाइबलले। के भयो रे? श्राप भनेको के हो थाहा छ? आकाश बन्द भयो। आकाशले वर्षा पानी वर्षाउन छोडिदियो, बन्द गरिदियो। अनि जब आकाशले पानी वर्षाउन बन्द हुन्छ, जमिनले फल फलाउँदैन। अनि जमिनले फल नफलाएपछि सारा मानिसहरू अनिकाल परे। त्यो उडन्त पुत्र पुगेको देश नै बाइबलले भन्छ अनिकाल पऱ्यो भन्छ। अनि त्यो मान्छे पनि सुँगुरको चारो खानु पर्यो। अनि त्यो मान्छेको खुसीको दिन आउनको लागि, उडन्त पुत्र कान्छो छोरोले त्यसको जीवनमा खुसीको दिन आउनको लागि फर्केर कहाँ आउनु पर्यो? हामी हाम्रो जीवनमा आनन्द बनाउनु पर्छ भने, खुसी बनाउनु पर्छ भने हामी फर्केर कहाँ आउनु पर्दछ? अनि यो एलिमेलेक चाहिँ बोअज कहीँ बस्नु पर्थ्यो त्यहाँनिर। तिनीहरूले बेथलेहेम छोडेर मोआबमा जानु हुँदैन थियो। जब उनीहरू मोआब कहाँ गए, प्राण बचाउनको लागि गए, बाइबलले भन्छ उनीहरू जाँदाखेरि भरिपूर्ण भएर गएका थिए अरे। भरिपूर्ण भने के हो थाहा छ? उनीहरू धनाढ्य थिए भनेको। उनीहरूले यति सम्पत्तिहरू थिए कि उनीहरू त्यो सबै लगेर गएका थिए भन्छ बाइबलले। धनाढ्य थिए। तर फर्केर आउँदा नाओमी एकजना फर्केर आइन्, तिनजना उतै के भए? मरे। मोआबीहरूले बाउलाई के गर्छन् रे? बाउलाई घृणा गर्छन्। त्यस कारण बाउ पनि मर्यो। अब छोराहरू, मोआबीहरूले छोराहरूलाई के गर्छ? बलि गर्छ। मोआबको राजाले त्यहाँ इजरायलीहरूले आक्रमण गर्दाखेरि आफ्नो राजा हुने छोरालाई बलिदान गर्यो, वालमा लगेर, पर्खालमा लगेर बलिदान गर्यो। मोआबले आफ्नो छोरालाई राजा हुन दिँदैन।
पास्टर हुन दिँदैन मोआबी पास्टरहरूले, छोरालाई अरू अगाडि बढ्न दिँदैन। छोरा अगाडि बढेको देख्यो भने ऊ बलिदान गर्छ। अनि त्यस कारणले महलोन र किलियोन पनि मऱ्यो। नाओमी बाँचेको कारण चाहिँ नाओमी चाहिँ एलिमेलेक कता गयो त्यतै हिँडिन्। एलिमेलेक चाहिँ उसको शिर थियो, श्रीमान थियो। श्रीमान जता गयो उतै गइन्। श्रीमानले गएको ठाउँ कहाँ हो भन्ने कुरा उसलाई थाहा थिएन, तर हिँडिन्। त्यस कारणले नाओमी चाहिँ बचिन्। अनि नाओमीको छोरा महलोन र किलियोनले ओर्पा र रुथलाई विवाह गरेका थिए। अनि त्यो रुथ चाहिँ मोआबीहरूको छोरी थिइन्। कसको? अनि त्यो मोआबीहरूको छोरी चाहिँ रुथले चाहिँ एउटा कुरा 10 वर्षसम्म नाओमीसँग बसे। 10 वर्ष बसेपछि रुथ र नाओमी अब लोग्ने पनि मरे, के अरे ओर्पा र नाओमीको लोग्ने पनि मरे, महलोन र किलियोन दुइटै मरे। अब के गर्ने त? अनि नाओमीले सुनिन्, परमप्रभुले आफ्नो मानिसहरूको हेरचाह गरेर तिनीहरूलाई फेरि भोजन दिनुभएको छ भन्ने कुरा सुनिन् नाओमीले। कसले सुनिन्? नाओमी चाहिँ ओर्पा र रुथको चाहिँ को थिइन् त? सासू थिइन्, होइन? अब त्यो कुरा तपाईँले विचार गर्नु, परमेश्वरको त्यो बेथलेहेममा फेरि परमेश्वरले हेरचाह गरेर रोटी दिँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ कसले सुनिन्? बुहारीहरूले सुनिन् कि सासूले? सासूले सुनिन्। अनि त्यसो भएपछि उनले परमेश्वरको कुरा सुनिन्, ओहो परमेश्वरले आफ्नो मानिसको हेरचाह गरेर फेरि रोटी दिनुभएको छ भनेर सुनेर यहुदाको बाटो लागिनु भन्छ बेथलेहेमतिर। अनि जब बेथलेहेमतिर लाग्ने बेला आए, अनि बुहारीहरू पनि पछि पछि लागेर आए। पछि पछि लागेर आउँदा नाओमीले भनिन्, हे मेरा छोरी हो, तिमीहरू किन म कहाँ आउँछौ? जाऊ तिमीहरूको माइतीतिर जाऊ, तिमीहरूको भविष्यको लोग्नेको घरतिर जाऊ, मसँग अब छोरा जन्माउने क्षमता छैनन्, जाऊ तिमीहरू फर्केर जाऊ भनेपछि रुथ चाहिँ रोइन्। नाओमी रुथ दुइटै रोए, मजाले रोए। अनि फेरि पनि नाओमीले भने फर्केर जाऊ मेरो छोरी हो भनेपछि ओर्पाले रोइन् र अँगालो हालेर आँसु झारेर रोइन्। अनि त्यसपछि फर्केर आफ्नो माइततिर गइन्। ओर्पाको आँसु चाहिँ यस्तो आँसु हो, डुप्लिकेट आँसु थियो। साँचो आँसु भएको भए त उसलाई छोड्दै छोड्दैन थियो सासूलाई, होइन? साँचो आँसु होइन। रुथ पनि रोएका थिइन्, नाओमी पनि दुइटै रोएका थिए। तर रुथको रुवाईमा साँचो हृदयको कनेक्सन थियो, जोडिएको थियो नाओमीसँग। ओर्पाको रुवाईमा 10 वर्षसम्म नाओमीसँग बस्दा पनि केही पनि सिकिनछन् ओर्पाले, केही सिकिनन्। आज मण्डलीमा पनि 10 वर्षसँग पास्टरसँग बस्नुहुन्छ भने पनि त्यस्तो ओर्पा जस्तो नहुनु कोही पनि। जब त्यो दिन आउँछ, जब परमेश्वरको बोलावटतिर अगाडि बढ्ने दिन आउँछ, त्यो दिन ओर्पा जस्तो भएर मोआबतिर फर्केर गयौँ भने हामी हराउनेछौँ। त्यहाँदेखि ओर्पाको नामै हरायो। तर रुथले के भनिन्, मलाई फर्केर जान कर नगर्नुहोस्, म तपाईँ जहाँ जानुहुन्छ म पनि तपाईँसँग जान्छु, म तपाईँ जहाँ मर्नुहुन्छ म त्यहीँ मर्छु, तपाईँको परमेश्वर मेरो परमेश्वर, तपाईँका मानिसहरू मेरा मानिसहरू, तपाईँ गाडिनु भएको ठाउँमा म पनि गाडिन्छु, तर मलाई फर्केर जान कर नलाउनु भनेर रुथले आफ्नो सासूसँग करार बाँधिन्। ती रुथ को थिइन्? मोआबी स्त्री थिइन्। अनि परमेश्वरको जनसँग तपाईँ जहाँ जानुहुन्छ म त्यहाँ जान्छु, तपाईँ जहाँ मर्नुहुन्छ म त्यहाँ मर्छु, मलाई फर्केर जान कर नलाउनु, मलाई मोआबतिर जहाँ श्रापित ठाउँ छ त्यहाँ फर्केर जान कर नगर्नु, म तपाईँ जहाँ जानुहुन्छ तपाईँसँग जान्छु, तपाईँको परमेश्वर मेरो परमेश्वर हुन्छ, तपाईँ मर्नुभएको ठाउँमा म पनि मर्न चाहन्छु, तर म तपाईँबाट अलग हुनलाई मलाई कर नगर्नु भनेर करार बाँध्छिन्। अब नाओमी भनेको चाहिँ चर्चको एउटा पास्टर जस्तो सम्झिनु, अनि रुथ भनेको चाहिँ एउटा विश्वासी जस्तो सम्झिनु है। एउटा पास्टर, एउटा विश्वासीले एउटा पास्टरसँग के गरे त? करार बाँधे। सबैले भन्नु करार। रुथले नाओमीसँग के गरिन्? अनि त्यसपछि बाइबलले भन्छ उनीहरू सँगसँगै सासु बुहारी सँगसँगै कहाँ आए रे? बेथलेहेममा आए। सबैले भन्नु बेथलेहेम। सासु र बुहारी मोआबदेखि बेथलेहेम पुग्दा बाइबलले भन्छ सँगसँगै उसले आफ्नो सासूलाई प्रोटेक्सन दिएर, सुरक्षा दिएर, आफ्नो सासूको हेरचाह गरेर उनले कहाँ आइपुगिन् त? कहाँ आइपुगिन्? बेथलेहेम आइपुगिन्। बाटोमा आफ्नो सासूको के गरिन् होला? हेरचाह गरिन्, हो कि होइन? जसरी सासू तिनले भने तपाईँ जहाँ जानुहुन्छ म पनि त्यहीँ जान्छु भनेको थिइन्, हो कि होइन? त्यही कारणले आज पास्टर धनबहादुर यहाँ हुनुहुन्छ, म तपाईँलाई इक्जाम्पल दिन चाहन्छु। पास्टर धनबहादुर चाहिँ चोरी गर्नुहुन्छ भने तपाईँ चोरी नगर्नुहोस्, तर पास्टर धनबहादुरले तपाईँलाई परमेश्वरको वचन सिकाउनुहुन्छ भने यस म त्यो वचन अनुसार गर्छु भनेर भन्नुभयो भने परमेश्वरले तपाईँलाई रुथलाई चाहिँ आशिषित बनाउनुहुन्छ। आमेन। अनि यो नाओमीसँग रुथ बेथलेहेम पुगिन्। बेथलेहेम पुगेपछि के गरिन् थाहा छ? पहिलो कुरा म तपाईँलाई बताउँछु। बेथलेहेम पुगेपछि अब हाम्रो घरमा खानेकुरा छैन, अब म ज्यालामा काम गर्छु भनेर भनिनन् उनले। अब म कसैको खेतमा गएर ज्यालामा गर्छु भनेर उनीहरूले कसै चोर्न गएनन्, केही पनि गरेनन्। तर उनले भनिन्, तपाईँले मलाई अनुमति दिनुभयो भने म कसैको खेतमा गएर शिलाबाला खोज्न पाऊ भनेर भनिन् आफ्नो सासूलाई, आफ्नो पास्टरलाई। यो शिलाबाला खोज्नु चाहिँ बाइबलले अनुमति दिएको थियो। परदेशी र टुरा विधवाहरूको लागि चाहिँ शिलाबाला खोज्ने अनुमति पाइन्थ्यो। अनि त्यो बाइबलको के अरे व्यवस्थाले लेखेको कुरा चाहिँ उनले भनिन्। 10 वर्षसँग आफ्नो सासूसँग बस्दाखेरि उनले के सिकिन् भने इजरायलीहरूलाई, गरिबहरूलाई चाहिँ शिलाबाला खोज्न पाइन्छ भन्ने कुरा तिनलाई रुथलाई थाहा भइसकेको थियो। आमेन। अनि रुथले चोर्न गएनन्, जालामा काम गर्न गएनन्, कुनै अर्को राम्रो केटा हेरेर बिहा गर्न गएनन्, तर व्यवस्थाले भनेको कुरा गएर शिलाबाला खोज्न जान्छु भनिन्। अनि सासूले जाऊ मेरो छोरी, तिमी आजै जाऊ, शिलाबाला खोजेर लिएर आऊ। थाहा छ, जब उनले व्यवस्थाले भने बमोजिम गरिन्, उनी कहाँ पुगिन् थाहा छ? बोअजको खेतमा पुगिन्। तिनी कसैको खेतमा पुगिनन्, बोअजको खेतमा पुगिन्। बोअज भनेको चाहिँ छुटकारा दिने। अनि म यहाँ एउटा चित्र देखाउँछु है तपाईँहरूलाई। यो चित्र होइन, म बताउँछु। बोअज भनेको चाहिँ येशू ख्रीष्टको चिन्ह हो। कसको चिन्ह? नाओमी भनेको चाहिँ एउटा पास्टरको चिन्ह हो। रुथ भनेको चाहिँ एउटा विश्वासी हो। बुझ्नुभयो? बोअज भनेको कसको चिन्ह हो? तपाईँले भन्नु, येशू ख्रीष्टको। अनि नाओमी भनेको कसको? आत्मिक पिता, पास्टर है। अनि रुथ भनेको को हो? विश्वासी। ओके। अनि एउटा विश्वासीले आफ्नो पास्टरसँग के कुरा भनिन् कि म शिलाबाला खोज्न जाउँ भनेर सोधिन्। अनि पास्टरले के अनुमति दियो? जाऊ छोरी भनेर भन्नु। जाँदाखेरि कहाँ खोज्न गइन् त? येशू ख्रीष्टको खेतमा, येशू ख्रीष्टको मैदानमा है। अनि जब तिनले खेतमा शिलाबाला खोज्न पुगिन्, त्यो खेत चाहिँ बोअजको रहेछ अरे। अनि त्यो खेतमा शिलाबाला खोज्दा खोज्दा बोअज आइपुगेर भन्छन्, छोरी, यो त्यो नोकरलाई सोध्छन्, यो मान्छे को हो, यो कसको कसकी हो भनेर सोध्छ बोअजले। यो चाहिँ के अरे मोआबबाट आएको के अरे महलोनको श्रीमती हो, के अरे नाओमीको बुहारी हो भनेर। अनि त्यसको बारेमा पहिल्यै सुनिसकेको थिएँ बोअजले कि नाओमी चाहिँ यस्तो उच्च चरित्र भएको स्त्री हो, यस्तो विश्वासी हो, त्यो विश्वासले त्यसलाई चाहिँ खोज्नु, तिमीहरूले केही नगर है, गाली नगर है, त्यसलाई खेतमा छोडिदेऊ, बरु धेरै धेरै छोडिदेऊ, त्यो बटुलो। अनि गएर नाओमीलाई भन्छ, छोरी तिम्रो बारेमा मैले सबै कुरा सुनेको छु, तिमीले आफ्नो सासूलाई कसरी व्यवहार गरेका छौ, आफ्नो पास्टरसँग कसरी व्यवहार गरेका छौ, मैले सबै सुनेको छु, मैले तिम्रो बारेमा राम्रो बुझेको छु। तिमी अरूको खेतमा नजाऊ छोरी, अरूको खेतमा गयो भने खतरा होला, तिमी यही खेतमा मेरो ठिटीहरूसँगै तिमी बाला टिपाऊ, तिमी नजाऊ बाहिर, तिमी अरूको खेतमा नजाऊ। त्यहाँनिर बोअजले पनि के सल्लाह दिन्छन् भन्दाखेरि तिमी अरूको खेतमा नजाऊ भन्नु। जब उनले त्यो बोअज आउँछन्, खेतमा आउँछन् र उनले आऊ छोरी, मेरो खेतालाहरूसँगै तिमी यो रोटी र सिर्का पियो, रोटी खाऊ र सिर्का पियो भने। रोटी खानु भनेको चाहिँ यो त प्रभुको चिन्ह हो, सिर्का त्यो सिर्का भनेको चाहिँ प्रभु येशूको रगतको चिन्ह हो। त्यहाँ बोअजको खेतमा पुगेर उनले त्यो रोटी खाइन् अनि त्यो सिर्का पिइन् बोअजसँगै बस, बोअजको मानिसहरूसँग बस। अनि त्यहाँ तिनले प्रभुभोज गरिन् बोअजको परिवारमा, बोअजको खेतमा। जब त्यो प्रभुभोज गरिन् अनि त्यसपछि बेलुका त उनले कति पाथी अन्न बटुलिन्छन् थाहा छ? 5 पाथी। 5 भनेको के हो? 5 भनेको अनुग्रह हो। अनि अनुग्रह पाइन् तिनले बटुलेर गइन् र घरमा पुगेर आफ्नो सासूसँग कुरा गरिन्। सासू, त्यो बुहारीले सोधिन्, बुहारी आज तिमी कसको खेतमा गयो? म त बोअजको खेतमा पो पुगेछु। अनि सासूले भन्छ, बोअज त हाम्रो छुटकारा दिने नातेदार हुनुहुन्छ भनेर भने। आमेन।
जब तपाईँ परमेश्वरको पास्टरसँग, पास्टरको अनुमति लिएर तपाईँ जहाँ जानुहुन्छ, तपाईँ चाहिँ परमेश्वरको ठिक ठाउँमा, परमेश्वरको खेतमा पुग्नुहुन्छ। आमेन। प्रभु येशूको खेतमा पुग्नुहुन्छ अनि तपाईँलाई त्यस ठाउँमा प्रभुको टेबलमा तपाईँ सहभागी हुन सक्नुहुन्छ, प्रभुको कचौरामा तपाईँ सहभागी हुन सक्नुहुन्छ अनि तपाईँसँग प्रशस्त भोजन लिएर तपाईँ बेलुका घर आइपुग्नुहुन्छ। अनि यहाँनिर तपाईँलाई रुथ फर्केर आउँछिन् अनि भोलिपल्ट सासूले भन्छिन्, पछि सधैँ ती बोअजको खेतमा टिप्न जान लागिन्। अब रुथले एक दिन यस्तो भलो चिताएर नाओमीले यसो भन्छिन्, छोरी म तिम्रो आफ्नै घरबार भएको देख्न चाहन्छु। भनेको मतलब के हो? पास्टरले थाहा छ आफ्नै विश्वासीलाई तिम्रो आफ्नै मिनिस्ट्री सेवकाई भएको देख्न चाहन्छु भनेको हो पास्टरले। आमेन। पास्टरको यस्तो हृदय हुनुपर्छ कि त्यो आफ्नो विश्वासीहरूको, आफ्नो चर्चको मण्डलीको मानिसको चाहिँ आफ्नै घरबार, आफ्नै मिनिस्ट्री भएको आफ्नो बाउले देख्नुपर्छ। तपाईँले यस्तो बाउ भेटाउनु भएको छ जसले आफ्नो छोराहरूको मिनिस्ट्री भएको देख्न चाहन्छ। के भएको देख्न चाहन्छ? तर त्यो मिनिस्ट्री बाउले आफ्नो छोराहरूको आफ्नै मिनिस्ट्री भएको देख्न चाहन्छ भने छोराहरूले पनि के गर्नुपर्छ? बाउको अधीनतामा रहनुपर्छ। आमेन। बाउको अधीनतामा जब रहन्छ अनि उसले भन्छन्, नाओमीले भन्छन्, छोरी म तिम्रो आफ्नै घरबार भएको किन नदेख्नु र, मैले किन देख्न नपाउनु र भन्छन्। अनि त्यसो भए हुन्छ, तपाईँले जे भन्नुहुन्छ त्यही गर्छु भन्छन् रुथले। अनि त्यसो भए एउटा काम गर भन्छन्। रुथको पुस्तक 3 अध्यायमा भन्छ, एउटा काम गर भन्छन्। तिमी पहिला चाहिँ के गर भन्दा नुहाऊ भन्छन्। नुहाउनु भनेको चाहिँ वचनले हामीलाई शुद्ध पार्नु। अनि त्यसपछि के गर? शिरमा तेल लगाऊ रे। तेल लगाउनु भनेको के हो? परमेश्वरको अभिषेक हामीमा आउँछ। जब तपाईँले नुहाउनुहुन्छ त्यसपछिको प्रक्रिया भनेको तेल लगाउनु त हो नि, होइन? जब तपाईँले वचनले, तपाईँहरू परिपक्व वचनले खारिनुहुन्छ, परमेश्वरको अभिषेक अटोमेटिकली तपाईँमाथि आउँछ। आमेन। है, वचनमा परिपक्व भएर वचनमा अगाडि नबढ्ने मानिसमा परमेश्वरको अभिषेक आउँदै आउँदैन। अनि नाओमीले भन्छन्, तिमी नुहाऊ, त्यसपछि शिरमा तेल हाल, त्यसपछि राम्रो वस्त्र पहिर भनिन्। के गर अरे? यो वस्त्र पहिरिनु भनेको के हो? धार्मिकतामा तिमी सुशोभित हौ भनेको, सुन्दर हौ भनेको। जब तिमी वचनमा तिमी परिपक्व हुन्छौ, तिमीमा परमेश्वरको अभिषेक आउँछ। जो अभिषेक आएको मान्छे चाहिँ धार्मिकतामा सिद्ध भएको हुन्छ। आमेन। अब यो तीनटा काम गरिसकेपछि तिमी जाऊ र बोअजले आज राति खेतमा बताउने छन् र गहुँ बताउने छन् रे। के गर्ने छन् रे? खेतमा खलामा गहुँ बताउने छ। खला भनेको के हो? खलामा के गर्छन्? गहुँ र भुस छुट्याउने काम गर्छ। अनि आत्मिक भाषामा भन्नुपर्दा खला भनेको अर्थ चाहिँ न्याय गरिने ठाउँ। न्याय गर्ने ठाउँमा येशू ख्रीष्ट हुनुहुन्छ। तिमी आज राति जाऊ र खेतमा यसरी हेरिबस, तिमी गएको कसैले थाहा नपाओस् अनि बोअजले पनि थाहा नपाउन्, तिमी त्यहाँ गएर बस र तिनले खानपान नगरुन्जेल तिमी चुपो लागेर बस। अनि खानपान गरेपछि गएर तिनी खाटमा त्यहाँ बेडमा त्यहाँ गहुँको खलामा सुत्छन् है, त्यहाँ गएर तिमी जाऊ र तिनी सुतेपछि गएर तिनको गोडाको कपडा उठाएर तिमी त्यहाँ बस भनेपछि। अब एउटा पास्टरको काम विश्वासीलाई वचनमा तालिम दिनु हो, त्यसपछि परमेश्वरको अभिषेकमा डोर्याउनु हो, त्यसपछि धार्मिकतामा सिद्ध पार्नु हो, अनि त्यसपछि कहाँ लैजानु हो? येशू ख्रीष्टको चरणमा पुर्याउनु हो। आमेन। कहाँ पुर्याउनु हो? नाओमीले रुथलाई कहाँ पुर्याइन्? बोअजको पैतालाको कपडा उठाएर त्यहाँ मुनि बस भनिन्। संसारले हेर्दाखेरि यो कथा चाहिँ कहाँ एउटा केटा मान्छेको छेउमा राति उसको सिरो गोडेर बस्ने निर्बुद्धि कुरा देखिन्छ नि, होइन? तर हामी बोअजलाई चाहिँ येशू ख्रीष्टको रूपमा हेऱ्यौँ भने हामी नाओमीले भन्छन् आज राति नै जाऊ र तिनी कहाँनिर सुत्छन् त्यो सुत्ने ठाउँमा यसरी तिमी हेर, उनीहरू सुतिबसेको ठाउँमा यहाँ ब्ल्याङ्केट हुन्छ, त्यो ओढेको ब्ल्याङ्केटलाई खुट्टापट्टि बस अरे। खुट्टापट्टि बस्नु भनेको परमेश्वरको चरणमा बस्नु हो। हालेलुया। एउटा पास्टरले आफ्नो विश्वासीहरूलाई कहाँ पुर्याउँछन् त? येशू ख्रीष्टको चरणमा पुर्याउँछन्। हालेलुया।
कहाँ पुर्याउँछन्? कि आफूसँग जम्मा गरेर मेरो कुरा मात्रै मान, मैले भनेको मात्रै गर भन्छन् कि येशू ख्रीष्टको चरणमा पुर्याउँछन्? के गर्छन् भन्नु त? अनि त्यसपछि रुथले के भन्छन् थाहा छ? हुन्छ, हजुरले भन्नुभए अनुसार म सबै कुरा गर्छु भनिन्। आमेन। आज मण्डलीमा विश्वासीहरूले पास्टरले तपाईँलाई परमेश्वरको चरणमा लैजाने कोसिस गर्दैछ भने तपाईँले भने अनुसार गर्छु भनेर तपाईँले मनमा सङ्कल्प गरेर निर्णय गरेर तपाईँले भन्नुपर्ने हुन्छ। पास्टरज्यू, मेरो आत्मिक पिता तपाईँ हुनुहुन्छ, तपाईँले भन्नुभए अनुसार म, तपाईँ जहाँ जानुहुन्छ, तपाईँ जे गर्नुहुन्छ म त्यो गर्न तयार छु भनेर तपाईँले जब भन्नुहुन्छ, तपाईँलाई त्यो पास्टरले कहाँ पुर्याउँछ थाहा छ? कसको चरणमा? येशू ख्रीष्टको चरणमा पुर्याइदिन्छ। येशू ख्रीष्टको चरणमा तिनी राति गइन् र बसिन्, हेरी बसिन्। अनि बोअज खानपान गरेर मस्त एकदम सेटिस्फाई भएपछि गएर खलामा गएर सुत्छन्। सुतेपछि राति रुथ गएर यस्तरी कपडा उठाएर त्यहाँ ढल्केर त्यही ब्ल्याङ्केट ओढेर सुत्छिन्, त्यही ब्ल्याङ्केट ओढेर सुत्छिन्। नाओमीले कहाँ पठाइन्? रुथको चरण, के अरे बोअजको चरणमा पठाइन्, कहीँ पठाएनन् उनले। अनि तिनले के पनि भनेको थिइन् पहिला थाहा छ? छोरी, तिमी बोअजकै खेतमा जानु असल हुन्छ, तिमी कुनै मान्छेको खेतमा नजाऊ, किनकि त्यहाँ खतरा हुन्छ, बोअजको खेतमा मात्रै तिमीलाई सुरक्षा हुन्छ। येशू ख्रीष्ट बाहेक अन्त सबै ठाउँमा तपाईँलाई खतरा हुन्छ आज। आमेन। आज तपाईँ त येशू ख्रीष्टको चरणमा मात्रै, येशू ख्रीष्टको खेतमा मात्रै, येशू ख्रीष्टको राज्यमा मात्रै तपाईँलाई सुरक्षा छ। आमेन। अब नाओमीले रुथलाई कहाँ पठाइन्? बोअजको चरणमा। अनि बोअजले राति निन्द्रामा यसो यसो अर्कोपट्टि फर्किँदा त खुट्टामा त साँचो छुन्छ, अझै को आइमा मान्छे पो छुटेको छ है यहाँ त, यसै छुन्छ, यसै छुन्छ खुट्टाले, तुरुक्क उठ्छ राति। अनि यस्तै छ, हे तिमी को हो भनेर सोध्छ। अनि रुथले भन्छन्, म तपाईँको दासी रुथ हुँ भनेर भन्छ। मलाई अब मेरो छुटकारा दिने तपाईँ हुनुहुन्छ, अब तपाईँले आफ्नो खास्टो, आफ्नो कम्बल मलाई ओढाइदिनुहोस् भनेर भन्छन्। अनि बोअजले के भन्छन् त्यतिखेर थाहा छ? हे मेरो छोरी, तिमीले आजसम्म गरेको सबै कामभन्दा उत्तम काम आज तिमीले गरेका छौ भनेर भन्छन्। हालेलुया। येशू ख्रीष्टको चरणमा आएर बस्नु चाहिँ येशूले तपाईँलाई भन्नुहुन्छ, छोरी तिमीले गरेको जीवनमा गरेको सबै धर्म कर्म, छोरा तिमीले गरेको सबै धर्म कर्म भन्दा आज तिमीले उत्तम काम के गरेको छौ भन्दा आज मेरो चरणमा आएर मेरो चरणमा आफूलाई लेटाएको छौ भनेर भन्थे। अनि त्यो येशू ख्रीष्टको चरणमा लेटाउने काम चाहिँ घरको बुवाले गराउनुहुन्छ। आमेन। उठ्नुहोस् पास्टर, यता आउनुहोस्। तपाईँलाई अरू कुनै अभिप्राय छैन उहाँले गर्ने काम। तपाईँबाट कुनै फाइदा खोज्नु भएको छैन, तपाईँबाट घरबारी माग्नु भएको छैन, भेडा बाख्रा माग्नु भएको छैन। तपाईँबाट उहाँले चाहना गरेको तपाईँहरूलाई लगेर येशू ख्रीष्टको चरणमा राख्ने काम उहाँले जिम्मा लिनुभएको छ। आमेन। तपाईँ उहाँको जिम्मा भनेको तपाईँलाई येशू ख्रीष्टको चरणमा लगेर राखिदिन्छन्। अनि तपाईँलाई एउटा मण्डलीलाई तयार गरेर एउटा दुलहीको रूपमा तयार गर्ने काम चाहिँ जिम्मा चाहिँ उहाँले लिनुभएको छ। आमेन। अब हजुरले यी मानिसहरूलाई कहाँ पठाउनु पर्ने रहेछ?
बोअजको चरणमा, येशू ख्रीष्टको चरणमा।
येशू ख्रीष्टको चरणमा। उहाँको जिम्मेवारी भनेको यी मानिसहरू, सम्पूर्ण मानिसहरू कसका मानिस हुन्? परमेश्वरको मानिस हुन्। सबैले भन्नु, सबैले भन्नुहोस्, हामी परमेश्वरका मानिस हौँ। अब परमेश्वरको मानिस हो भने परमेश्वरको चरणमा पुर्याउने एउटा व्यक्ति चाहिन्छ जसले चाहिँ तपाईँलाई उहाँको चरणमा पुर्याउँछ। आमेन। त्यो व्यक्ति चाहिँ पास्टर धनबहादुर हुन्छ यहाँको लागि। आमेन। आज मण्डलीहरूले यो कुरा बुझ्यो भने, आँखा खोलियो भने, अनि त्यसपछि आनन्द साथ परमेश्वरको चरणमा हर्षले गाउँदै रमाउँदै परमेश्वरको महिमा गर्छन्। आमेन। जब रुथ बोअजको चरणमा बसिन् अनि बोअजले भन्छन्, छोरी तिमीले जिन्दगीभरि गरेको आफ्नो सासूलाई गरेको व्यवहार भन्दा पनि, तिमीले सबै गरेका कामहरू भन्दा पनि उत्तम काम चाहिँ आज तिमीले यो गरेको छौ कि तिमी मेरो चरणमा आएर बसेका छौ। अब आज राति नै, म आज बिहानै तिमीले भनेको कुरा म सबै गर्नेछु। म गएर मभन्दा एकजना व्यक्ति हुनुहुन्छ तिम्रो छुटकारा दिने, उसको चरणमा जान्छु, उसलाई भन्छु, उसले गर्यो भने गरिहाल्यो, नभए म त्यो काम गर्छु। बिहानै सहरको मूल ढोकामा गएर बसेर भने कि त्यो छुटकारा दिने व्यक्ति नजिकको नातेदार आउँदै थियो, त्यसलाई समातेर भने, मोआबबाट आएको रुथ, महलोनको श्रीमती, नाओमीको बुहारी, उनीहरूले जग्गा बेच्न चाहन्छन्, उनीहरूको जग्गा तपाईँको नजिकको नातेदार भएको कारणले तपाईँले छुटकारा दिनुपर्छ भनेर भन्यो। हुन्छ, म गर्छु भने। त्यसो भए अब दाजुभाइको कर्तव्य के छ भने त्यो महलोन र किलियोनको, महलोनको सन्तान नभएको कारणले त्यो सन्तान हुनको लागि, सन्तान वंश कायम राख्नको लागि तपाईँले रुथलाई विवाह गर्नुपर्छ भने। ओहो, यो काम त म गर्न सक्दिनँ, किनकि मेरो पैतृक सम्पत्ति पनि गुम्ने डर छ, म गर्दिनँ भने। त्यसो भए तपाईँले गर्नुहुन्न भने के म गरौँ त, तपाईँपछि म हो भन्नु। हुन्छ, तपाईँले गर्नु भने। इजरायलमा पहिला चाहिँ त्यो करार पक्का गर्ने कुरा चाहिँ चप्पल फुकालेर उसलाई दिनुपर्थ्यो, जुत्ता फुकालेर। अनि त्यो बोअजको नजिकको नातेदारले चाहिँ जुत्ता फुकालेर बोअजलाई दिएर भने, जग्गा पनि तिमी नै छुटाऊ, रुथलाई पनि तिमी नै विवाह गर भने। अनि इजरायलको सबै बुढापाकाहरू जम्मा भएर बोअजलाई आशिष दिए कि बोअज, तिम्रो जन्मेको छोराको घराना चाहिँ यहुदाको छोरा फारेसको जस्तै घराना होस् भन्नु आशिष दिए। अनि रुथलाई चाहिँ इजरायलको सन्तान जन्माउने राहेलको जस्तै घराना होस् भनेर आशिष दिए। बोअज र रुथको विवाह भयो भने के हो थाहा छ? ख्रिस्टले मण्डलीलाई दुलहीमा स्वीकार गर्नुभएको। आमेन, बुझ्नुभयो? ख्रिस्टले मण्डली, सिँगारिएको मण्डलीलाई दुलहीको रूपमा स्वीकार गरे। अनि उनीहरूबाट के जन्मेपछि एउटा छोरा जन्म्यो। त्यो छोराको नाम ओबेद थियो। ओबेदले इशैलाई जन्माए, इशैले दाउदलाई जन्माए। बोअजले रुथलाई विवाह गरे, रुथले बोअजलाई जन्माइन्, बोअजले इशैलाई जन्माए, इशैले दाउदलाई जन्माए। दाउदको वंशबाट येशू ख्रिस्ट आउनुभयो, जसलाई आज तपाईँ र मैले प्रभु र मुक्तिदाता भन्छौँ। आमेन। कसरी नाओमीसँग करारमा बाँधिएको कारणले रुथ मोआबी स्त्री, मोआबी बाउको हो र भनेपछि आएर एउटा बाउसँग करारमा बाँधिने कारणले उसको वंशबाट उद्धारकर्ता पृथ्वीमा आउनुभयो। आमेन। तपाईँलाई कस्तो लाग्यो? यदि तपाईँको जीवनमा तपाईँले आफ्नो एउटा आत्मिक पितासँग आफ्नो करारमा तपाईँ बाँधिनुहुन्छ भने तपाईँलाई ख्रिस्टको चरणमा पुर्याउने काम उहाँले गर्नुहुन्छ र तपाईँको जीवनबाट यस्ता छोराहरू पैदा गर्छन्, हजारौँ मानिसहरूलाई उद्धार गरेर परमेश्वरको राज्यमा ल्याउने छोराहरू जन्माउनुहुन्छ। आमेन। तर एउटा कुरा म तपाईँलाई चेतावनी दिन्छु आज, यो वचन धेरैको लागि ठोकरको कारण पनि हुन्छ, यो वचन धेरैको लागि आशिषको कारण पनि हुन्छ। यो वचन आज जुन वचनहरू सुन्दै हुनुहुन्छ, यो वचन तपाईँहरूको ठोक्करको कारण पनि हुन्छ। यो हिँड्दा हिँड्दा तपाईँको लागि खुट्टा ठोकिने ठाउँ जस्तो पनि हुन्छ। तपाईँलाई कति मान्छेले यो वचन तपाईँको जीवनमा आशिषै आशिषले भरिपूर्ण हुने कारण पनि हुन्छ। यो वचन तपाईँलाई कुन चाहिँ मन पराउनुहुन्छ? हेलो, आशिष चाहिँ आशिष। त्यसो भए अब वचनलाई आदर गर्नुपर्ने छ, आज सुनेको वचनलाई। यदि यो वचनमा को विरुद्धमा बागी हुनुभयो भने थाहा छ, बागीहरू चाहिँ डढेको घामले डढेको ढुङ्गाहरू भुस जस्तो हुन्छन्, त्यो कहिले पनि फर्किँदैन, पलाउँदैन। आज मेरो अभिप्राय यो हो कि तपाईँहरूलाई परमेश्वरको वचनको माध्यमद्वारा परमेश्वरको चरणमा, परमेश्वरको सिद्धान्तमा, परमेश्वरको संस्कृतिमा डोर्याउने मेरो अभिप्राय हो। आमेन। अनि आज चर्चमा यो पिता र पुत्रको सम्बन्ध जो कुरा गर्छौँ आज, के कस्तो बाउ र छोराको कुरा गर्छन्, यो झुटो शिक्षा हो भने, झुटो शिक्षा हो, ए आऊ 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 गरेर सुरु गर्छन्। तर पहिला बुझ्नु पऱ्यो नि बाउले के काम गर्छ, बाउ भनेको के हो। तपाईँले कसैले यो दियो, यो कलम हो, हो
होइन,
तपाईँले यसलाई कलम हो कि होइन नबुझिकन तपाईँले यसलाई कलम होइन भन्नु ठिक हुन्छ हो?
होइन,
तपाईँले यो के हो भन्नु त सबैले भन्नु यो के हो, के हो?
यो ब्रुस हो,
ब्रुस हो। तपाईँले हेर्दै नहेरिकन देख्दै नदेखिकन ब्रुस हो भन्नु मिल्छ? मेरो हातमा के छ भनेर मैले सोधेँ भने तपाईँले देखेको छ भने त ब्रुस छ भन्नुहुन्छ, नदेखेको छ भने त्यतिकै के भन्नुहुन्छ?
मिल्दैन, थाहा छैन भने
मैले एउटा चिज समातेँ, मेरो हातमा म यहाँ एउटा चिज समात्छु, मेरो हातमा के छ?
के छ के छ जानिँदैन, देखिँदैन, देखेको छैन, देखेको छैन,
देखेको छैन है। अनि तपाईँले देख्नुभयो भने अब के भन्नुहुन्छ?
जे छ त्यही भन्छु नि, रुमाल
रुमाल। अब देखेपछि के भन्नुभयो? अनि अहिले पनि यो बाउ र छोराको सिद्धान्त नबुझिकन त्यतिकै प्याच्च झुटो शिक्षा भन्नु कि यो बुझेर हो यो सही रहेछ भन्नु, कुन चाहिँ ठिक हो?
बुझेको
अब मेरो अभिप्राय यो छ कि परमेश्वरको वचनको माध्यमद्वारा हामी हाम्रा मानिसहरू चाहिँ अगाडि बढ्न चाहन्छु। यो रुथले चाहिँ यो यहाँबाट लगेर यो यहुदीहरूमा ल्याइन्, यो अन्य जाति मोआबीहरूको देशबाट। नाओमीले रुथलाई कहाँबाट लगिन्? यहाँबाट मोआबीहरूको, यो मोआबी यो सबै अन्य जातिहरूको ठाउँ है। नाओमीले रुथलाई यो संसारबाट लगेर कहाँ लगिन्? बेथलेहेममा ल्याइन्, यहाँ इजरायलमा ल्याइन्, यो क्रिस्चियनहरूको बिचमा, यहुदीहरूको बिचमा ल्याइन्। यहुदीहरूको बिचमा पनि यहाँनिर यस्तो एउटा ठाउँ थियो, यसलाई चाहिँ बेथलेहेम भनिन्थ्यो, अधिकार गर्ने ठाउँ, रोटीको घर भनिन्थ्यो। यहाँबाट ल्याएर पनि यिनले यहाँभित्र पुर्याइन्। यो पुर्याउने काम चाहिँ रुथलाई कसले गर्यो? रुथलाई यो मोआबहरूको देशबाट कहाँ बेथलेहेममा पुर्याउने काम कसले गर्यो? नाओमीले। नाओमी भनेको एकजना पास्टर, एकजना अगुवा, जसले चाहिँ संसारबाट डोर्याएर तपाईँलाई के गर्ने व्यक्ति बनाउँदो रहेछ? फेरि पनि भन्नु, अनि तपाईँ अधिकार गर्न चाहनुहुन्छ भने तपाईँलाई पनि एकजना डोर्याउने व्यक्ति चाहिँदो रहेछ कि चाहिँदैन रहेछ?
चाहिन्छ, चाहिन्छ।
हो, तपाईँले थाहा पाउनु भएन, अब सजिलो भएन कि हामी विचार गर्छौँ, ए त्योभन्दा त हामीले जानेको छौँ भन्छौँ। हो, तपाईँलाई म एउटा कुरा भनौँ, तपाईँले विचार गर्नु, नाओमीसँग केही कुरा छैन, खाने कुरा पनि छैन, यो बुढीसँग बच्चा जन्माउने क्षमता पनि छैन, कुनै केही ताकत छैन। त्यो नाओमीसँग के थियो, के थियो त्यो नाओमी र रुथले म तपाईँलाई छोड्दिनँ भने? ल भन्नु त, हेलो, नाओमीसँग के थियो त्यो त्यस्तो के थियो? नाओमीसँग इभन उसको लोग्ने पनि मरेको थियो, छोराहरू पनि थिएन, ऊ एकदमै बुढी खाडी, एकदमै केही नभएको थिए। रुथ भन्छन् म तपाईँलाई छोड्दिनँ। के कुरा हो यो? के थियो? के देखिन् त्यसमा रुथमा त्यस्तो? नाओमीले सुनेको थिइन्, परमेश्वरको आवाज सुनेको थिइन् कि परमप्रभु परमेश्वरले आफ्नो मानिसको हेरचाह गरेर भोजन दिनुभएको छ भन्ने कुरा चाहिँ नाओमीले सुनेका थिइन्। अनि 10 वर्षसम्म बस्दा यो मान्छेभित्र चाहिँ परमेश्वरको अभिषेक छ, परमेश्वरको अनुग्रह छ, यो व्यक्तिले परमेश्वरको कुरा गर्छ, अब म यो व्यक्तिलाई छोड्दिनँ भनेर रुथले प्रतिज्ञा गरेका थिइन्। हुनसक्छ एकजना मान्छे पास्टर धनबहादुर केही पनि छैन, उहाँसँग केही छैन, हेर्दा साधारण मान्छे हुन्छ। मैले त उहाँको मुहाभित्र एउटा यस्तो अभिषेक देखेको छु जसले चाहिँ त्यो अभिषेकले सम्पूर्ण जिल्लालाई नै कभरिङ गरिरहेको छ। आमेन। त्यस्तो अभिषेक उहाँमा देखेको छु। तापनि अब तपाईँले उहाँमा भएको अभिषेकलाई नदेखेर मान्छेलाई हेर्नुभयो भने सानसानो खालको मान्छे हुन्छ, होचो होचो हुन्छ है, अनि तपाईँको विचारमा लाग्छ यो मान्छेसँग केही छैन जस्तो लाग्छ। तर तपाईँले उहाँभित्र भएको अनुग्रहलाई पहिचान गर्नु सक्नु भएन भने सदोमको बेसीलाई ओहो कति राम्रो सुन्दर बेसी भन्नु सक्नुहुन्छ तपाईँले। त्यहाँ ओर्पाले चाहिँ के देखिन्? फर्केर माइतको राम्रो राम्रो सम्पत्ति देखिन्, तर नाओमीभित्र भएको अनुग्रहलाई देख्न सकेनन्। आज तपाईँले मोआबबाट छुटकारा पाउन चाहनुहुन्छ भने र अधिकार गर्ने यो संसारबाट तपाईँ पसेर इजरायलमा पसेर अधिकार गरेर परमेश्वरको पुत्रहरू भएर परमेश्वरको राज्यमा तपाईँले शासन गर्न चाहनुहुन्छ भने तपाईँ नाओमी जस्तो व्यक्तिहरूसँग पछि लाग्नुपर्ने हुन्छ। आमेन। नाओमीले तिनलाई के गरिन्? तिनसँग केही थिएन, धन सम्पत्ति थिएन, तर उनले भने तिमी छोरी बोअजको खेतमा नै जाऊ, अन्त नजाऊ भनेर कसले शिक्षा दियो? उहाँले यही काम गर्नुहुन्छ, तपाईँलाई तिमी बोअजको खेतमा मात्रै खोज, अन्त नखोज है भन्नुहुन्छ उहाँले। भने के हो थाहा छ? येशू ख्रीष्टमा मात्रै रमाऊ, येशू ख्रीष्टमा मात्रै आनन्द गर, येशू ख्रीष्टमा तिमीले खुसी बनाऊ, धन्यवादी हौ, अनि परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ भनेर उहाँले भन्दै हुनुहुन्छ। आमेन। त्यो मिद्यानीहरूको बारेमा कसले भन्न सक्छ? फाट्टै भन्न सक्छ। मिद्यानी कसको सन्तान हो? मिद्यानीहरू अब्राहमको सन्तान हो। सुन्दाखेरि छक्क लाग्ला है। उत्पत्ति 25 अध्यायमा हेर्नु त, अब्राहमले अर्की पत्नी विवाह गरेर तिनको नाउँ कतुरा थियो। तिनले अब्राहमबाट जिम्रान, योचान, मदान, मिद्यान, इस्पाक र सुवालाई जन्माइन् भनेको यहाँनिर मिद्यान भनेको छ। यो मिद्यान चाहिँ यो मिद्यानीहरू हो। अब्राहमको कान्छी श्रीमती कतुराको सन्तान मिद्यानीहरू हो। यो मिद्यानीहरू चाहिँ ठुलो भइसके अनि इसहाक पनि ठुलो भए। अनि अब्राहमले के गरे भन्दाखेरि यो मिद्यानीहरूलाई, यो मिद्यानी यो 6 भाइ छोरा जो कतुराबाट जन्मेका थिए तिनलाई इसहाकको सम्पत्तिबाट, इसहाकको हक अधिकारबाट उनीहरूलाई उपहार दिएर पूर्वतिर पठाइदिएका थिए। यो मिद्यानीहरू चाहिँ इसहाकको सम्पत्ति चाहिँ लिएर गएको।
अब्राहमले इसहाकको सम्पत्तिबाट निकालेर उपहार दिएर पूर्वतिर पठाइदिएका थिए। अनि पछि यिनीहरू बढ्दै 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 गएर पछि यो मिद्यानीहरू यो जातिहरूको छ्यासमिसे भए यहाँ तपाईँ जहाँसुकै छरिएर पछि पृथ्वीभरिमा। अनि यो चाहिँ यहुदी जातिहरू भए, पुरानो करारको समयमा यो भित्र यहुदी जातिहरू भए। अनि यो मिद्यानीहरूले यहुदीहरूलाई यति साह्रो सताउन थाले कि उनीहरूले लगाएको बाली नाली पनि आएर ऊँटको बथानका बथान लिएर पूर्वका जातिहरू, अमालेकीहरू, मिद्यानीहरू आएर इजरायलीहरूको खेतबारीमा पनि कुल्ची मिल्ची गर्थे। न्यायकर्ताको पुस्तक 6 अध्यायमा जाउँ, म तपाईँलाई वचनबाट देखाइदिन्छु। इजरायलीहरूले परमप्रभुको दृष्टिमा जुन कुरो खराब थियो त्यही गरे। उहाँले तिनीहरूलाई मिद्यानीहरूको हातमा 7 वर्ष सुम्पिदिनु भयो। कति वर्ष? हेर्नु त, के कारणले? बाइबलले भन्छ इजरायलीहरूले परमप्रभुको दृष्टिमा जुन कुरो खराब थियो त्यही गरे। अझ चर्चमा पनि हामी मण्डलीमा पनि जुन कुरो खराब थियो त्यही गर्यौँ भने परमेश्वरले कसको हातमा दिनुहुन्छ?
मिद्यानीहरूको।
मिद्यानीहरूको हातमा। सबैले भन्नु, मिद्यानी।
मिद्यानी।
मिद्यानी कसको सन्तान हो रे? अब्राहमको कुन श्रीमतीको?
कान्छी छोरी।
अब्राहमको श्रीमतीहरूको नाम को कोलाई थाहा छ? सारा, हागार अनि कतुरा है। अनि हागार चाहिँ नोकर्नी श्रीमती हो, अनि कतुरा चाहिँ उसले ल्याएको पछि, साराको मृत्युपछि ल्याएको श्रीमती हो। ओके। अनि यहाँनिर मिद्यानीहरूको शक्ति यति अत्याचारी थियो कि इजरायलीहरूलाई पहाडको ओडार, गुफा र सुरक्षित ठाउँहरूमा गएर बस्ने कर लाग्यो भन्छ। त्यहाँ त जब इजरायलीले परमेश्वरको दृष्टिमा जुन कुरो खराब थियो त्यही गरे, परमेश्वरले मिद्यानीहरूको हातमा सुम्पिदिनु भयो। अनि मिद्यानीहरूले उनीहरूलाई के गर्न कर लाए? पहाडको ओडारमा, गुफामा बस्न कर लाग्यो। कहाँ कहाँ बस्न कर लाग्यो?
पहाड।
मान्छे बस्ने ओडार हो कि गुफा हो कि घर हो?
घर हो मान्छे।
अब किन चाहिँ उनीहरू ओडारमा गुफामा बस्नु पर्यो?
उनीहरूको खराब काम।
परमेश्वरको नजरमा
याद रहोस्, आज हामी आत्मामा ओडारमा बसेका छौँ। कति मान्छेहरू, तपाईँको यो घर त छ, यो देख्दाखेरि घर छ। पहिला येशू ख्रीष्ट आउनुभन्दा पहिला हामी घरमा बस्थ्यौँ, भौतिक कुराहरू थियो, फिजिकल कुरा हुन्थ्यो। अहिले आत्मिक कुरा हुन्छ। अहिले हामी आत्मामा ओडारमा बसेका छौँ। ओडारमा कति क्रिस्चियनहरू आज यो अधिकार गर्ने क्रिस्चियनमा हामी पुग्न सकेका छैनौँ। यहाँनिर यो क्रिस्चियन भएका छौँ, सबै क्रिस्चियनहरू आत्मामा ओडारमा बसेका छन्। कहाँ? गुफामा बसेका छन्। के कसरी बसेका छन्? गुफामा बस्दा आनन्दले बस्छन्। परमेश्वरको दृष्टिकोणमा खराब काम गर्यौँ भने हामी आत्मामा बेचैन भएर हाम्रो जीवन चाहिँ ओडारमा बसे जस्तो हुन्छ। इजरायलीहरूले ओडारमा बस्न यो मिद्यानीहरूले करै लगाए। यो मिद्यानीहरू यहाँ छन्, यहाँ छन्, यो वरिपरिबाट यो इजरायलीहरूलाई तान्दै ल्याएर यहाँ ओडारमा राख्न थाले। यहाँ त अधिकार गर्ने ठाउँमा शासन गरेर खान दिएनन्, उनीहरूले बाहिर निकालेर यहाँ ओडारहरूमा ल्याएर राखे उनीहरूले, मिद्यानीहरूले। यदि इजरायलीहरूले खराब काम नगरेको भए मिद्यानीहरूले तपाईँलाई ओडारमा राख्न पाउँथ्यो? पाउँदै पाउँदैन। चान्स कसले दिएको रहेछौँ त? आफैले दिँदा रहेछौँ हामी। आज तपाईँ हामी पनि आत्मामा बेचैन भएर जीवन जिएका छौँ, हारेको क्रिस्चियन भएर, गरिबी भएर, तपाईँको समस्या समस्याले थिचेर तपाईँ जिउनु भएको छ भने तपाईँ ओडारभित्र हुनुहुन्छ। तपाईँलाई मिद्यानीहरूको आत्माले कैद गरेर भागेर तपाईँ ओडारमा बस्दै हुनुहुन्छ। आज कतिजना मिद्यानीहरूको हातबाट छुटकारा पाउन चाहनुहुन्छ? परमेश्वरले तपाईँलाई आज नै छुटकारा दिनुहुनेछ। आमेन। तपाईँहरूलाई परमेश्वरले मिद्यानीहरूको हातबाट आज छुटकारा दिनुहुन्छ। यदि कोही पनि मानिस गरिबी हुनुहुन्छ भने आज वचन सुन्दा सुन्दै तपाईँहरू निको हुनुहुन्छ। आमेन। आज तपाईँले यो वचनलाई सुन्दा सुन्दै नै परमेश्वरले तपाईँलाई निको पारेर तपाईँलाई यो अधिकार गर्ने व्यक्तिको ठाउँमा स्थापित गर्नुहुनेछ। आमेन। तपाईँले तर ध्यानसँग वचन सुन्नु र पालन गर्नुपर्ने हुन्छ। तर जे कुरो खराब थियो त्यही गर्नुभयो भने ओडारमा जानुहुन्छ। इजरायलीहरूले बिउ छर्दथे अनि मिद्यानीहरू आएर त्यो बिउलाई पनि के गर्थे भन्दाखेरि बिउ छर्दथे, मिद्यानी तथा अमालेकी र पूर्वका अरू जाति आएर इजरायलीहरूमाथि आक्रमण गर्दथे। के कारणले? परमेश्वरको दृष्टिमा जे कुरो खराब थियो त्यही कारणले। यदि तपाईँले आफ्नो आत्मिक बुवासँग, पास्टरसँग तपाईँले ठिक सम्बन्ध राख्नु भएको छ भने तपाईँले जे कुरो ठिक छ त्यही गर्नुहुन्छ। तपाईँले बेठिक सम्बन्ध राख्नुहुन्छ भने जे कुरो खराब छ त्यही गर्दै हुनुहुन्छ। वार्निङ, चेतावनी भन्छु यसलाई म। नेपाल देशभरिका मानिसहरूलाई पनि म चेतावनी दिँदछु कि परमेश्वरको जनलाई तपाईँले डिसओनर गर्न थाल्नुभयो भने तपाईँ ओडारमा बस्न पुग्नुहुनेछ। Not only you people, तपाईँहरू मात्र होइन, सम्पूर्ण देशभरिको, नेपाल देशभरिको मानिसहरूलाई पनि म यही आजको यही सन्देशबाट भन्दछु कि मिद्यानीहरूले तपाईँलाई कैद गर्ने मौका चाहिँ तपाईँहरू आफैले गर्नुहुन्छ। अनि यहाँनिर अब इजरायलीहरू दुःख पाएको कारणले, कष्ट पाएको कारणले, साह्रै चिच्याहट र दुःख र सङ्कटमा परेको कारणले परमेश्वरले एकजना अगमवक्ता पठाउनुहुन्छ। परमेश्वरले छुटकारा दिन स्वर्गबाट स्वर्गदूत पठाएर तपाईँलाई मिद्यानीहरूको हातबाट छुटकारा दिनुभयो कि एकजना अगमवक्ता पठाउनु भयो?
एकजना
एकजना।
हेर्नु त, परमेश्वरले मानिसहरूलाई छुटकारा दिनलाई एकजना मानिस पठाउनुहुन्छ। अनि त्यो मानिसले आएर चेतावनी दिन्छ र भन्छ, तिमीहरू फेरि पाप नगर, परमेश्वरको धार्मिकतामा वचनमा फर्केर आऊ, परमेश्वरको वचन अनुसार जीवन जिऊ भनेर भन्दैछ। अनि त्यो मानिसहरूले सुनेनन्, मिद्यानीहरूले सताएको सताइ गरे। अनि त्यति नै बेला गिदोन भन्ने एकजना मानिस चाहिँ दाखको कोलमा गहुँ चुट्दै थिए। के गर्दै थिए? दाखको कोल भने के हो?
त्यो पेल्ने
दाख अङ्गुर पेल्ने कोलमा चाहिँ गहुँ हालेर पेल्दै थियो। किन त्यसो गरेको भन्दा मिद्यानीहरूबाट लुकाउनलाई। सारा इजरायली डरले काँपेर ओडारतिर बसिरहेका थिए, जङ्गलमा लुकेर छिपेर बसेका थिए, बाली नाली त्यत्तिकै छोडिदिएका थिए। तर गिदोनले के गर्दैछ भन्दा, यो मिद्यानीहरूलाई मैले किन खाना दिने, मैले टिपेर मेरो गहुँलाई मैले कोलमा पेलेर भए पनि मैले मेरो घरमा राख्नुपर्छ, मैले मिद्यानीहरूलाई लान दिनु हुँदैन भनेर उसले दाखको कोलमा लगेर पेल्दै थियो। यो मेरो सम्पत्ति हो, यो मेरो अधिकार हो, यो मैले खानुपर्ने कुरा हो, मैले मिद्यानीहरूको हातमा लाई किन खाना दिने, तिनीहरूबाट म लुकाएर राख्नको लागि भनेर हतार हतार कोलमा पेल्दै थिए। अनि बाइबलले भन्छ, परमप्रभुको स्वर्गदूत आएर गिदोनलाई भन्छ, हे गिदोन, तिमी वीर मानिस हौ भनेर भन्दैछ। के मानिस हो रे?
वीर मानिस।
के कारणले त्यसो भन्यो?
अधिकार।
गहुँलाई लगेर कहाँ पेल्दै थियो?
कोलमा।
कोलमा
दाखको कोलमा। दाखको कोलमा गहुँ पेल्ने हो कि दाख पेल्ने हो?
दाग पेल्ने।
दाग पेल्ने हो खास गरी चाहिँ।
तर किन गहुँ पेल्यो?
अब त्यस्तै परिस्थिति पऱ्यो भने
अब अन्त खलामा लगेर कुट्यो भने आएर देखिहाल्छ। कोलमा लगेर पेलेर गहुँको गेडा निकालेर लुकाउनलाई उसले चाहिँ मिद्यानीलाई आफ्नो अधिकार दिन चाहेन। हालेलुया।
हालेलुया।
आफ्नो अधिकार चाहिँ मिद्यानीले खाएको होस् भन्ने चाहेन। अनि परमेश्वरले स्वर्गबाट गिदोनलाई हेर्नुभयो र भन्नुभयो, ए गिदोन, स्वर्गदूत पठाएर भन्नुभयो, तिमी वीर मानिस हौ। सबैले भन्नु वीर मानिस। अनि गिदोनलाई वीर मानिस। अनि परमेश्वर भन्नु, परमेश्वरले तपाईँको हातबाट इजरायलीहरूलाई छुटकारा दिनुहुन्छ भन्नुभयो। ए परमेश्वर हामीसँग हुनुहुन्छ भने परमेश्वर स्वर्गदूतले भने परमप्रभु तपाईँसँग हुनुहुन्छ भनेर भन्नुभयो। अनि गिदोनले भने, हँ, परमेश्वर हामीसँग भएको भए त यो सबै किन भएको भनेर सोध्छ। इजरायलीहरूले दुःख पाइरहेका छन्, अनि तपाईँ भन्नुहुन्छ परमेश्वर हामीसँग हुनुहुन्छ, म त इजरायलमा सबैभन्दा कान्छो गोत्रको मान्छे हुँ। अनि परमेश्वरले भन्नुभयो, तिमी उठेर तिम्रो जातिलाई छुटकारा दिन तयार हौ, किनकि परमप्रभु तपाईँसँग हुनुहुन्छ भने। अनि गिदोनले यहाँनिर भन्छ, परमेश्वरले भन्नुभयो 14 पदमा, न्यायकर्ता 6 अध्यायको 14 पदमा, तब तिनीतिर फर्केर परमप्रभुले भन्नुभयो, जा इजरायलीहरूलाई मिद्यानीहरूको हातबाट छुटाउनलाई तँमा भएको बल प्रयोग गर, तँलाई पठाउने म नै हुँ। आमेन। कुनै पनि मानिसलाई मिद्यानीहरूको हातबाट, गरिबीको हातबाट, समस्याबाट छुटकारा दिनुपर्छ भने त्यो मान्छेलाई परमेश्वरले पठाउनुपर्छ। परमेश्वरले पठाएको मानिस बाहेक कसैले पनि तपाईँलाई हामीलाई छुटकारा दिन सक्दैन। तपाईँलाई छुटकारा दिनुपर्छ भने तपाईँलाई छुटकारा दिने मानिस चाहिँ कसले पठाउनुपर्छ? परमेश्वरले पठाउनुपर्छ। गिदोनलाई कसले पठाउनु भयो? पठाउनु भनेको के हो? प्रेरित भन्छ। तपाईँले भन्नु प्रेरित, sent by God. Sent by God भनेको परमेश्वरबाट पठाइएको मानिस, प्रेरितलाई परमेश्वरले पठाउनु भयो। गिदोनले उत्तर दियो, म कसरी इजरायललाई बचाउन सक्छु र? मेरो गोत्रमा म सबैभन्दा कमजोर छु र मेरो पिताको घरानामा म सबैभन्दा सानो छु भन्छ। गिदोनले आफूलाई परमेश्वरको सामु के गर्छन्? सानो बनाउँछन्, आफूलाई सानो बनाउँछन्, होच्याउँछन्। म त कसरी छुटकारा दिन सक्छु र? अहिले धेरै पास्टरहरूको यहाँ एउटा कुरा के छ, म अगमवक्ता हुँ, म प्रेरित हुँ, म यस्तो हुँ, म उस्तो हुँ, म आफूलाई ठुलो पार्छन्। तर गिदोनले के गर्यो? म त इजरायलको घरानामा सबैभन्दा सानो हुँ।
म कसरी छुटकारा दिन सक्छु र भनेर आफूलाई झुकायो। तपाईँले कोही पनि पास्टरहरू भेट्न जानुहोस्, तपाईँले पास्टरले भन्छ मेरो यति मिनिस्ट्री छ, यतिवटा छोरी चर्च छ, यतिवटा आमा चर्च छ, यति छ, मेरो यति मण्डली छ, यति विश्वासी छ भनेर आफूले आफूलाई के गर्छन्? माथि आकाशमा उचाल्छन् आफैलाई। अनि येशू ख्रीष्टले त्यसलाई भन्नुभयो, जसले आफूलाई उच्च पार्छ त्यो होच्याइनेछ, जसले आफूलाई होच्याउँछ त्यसलाई परमेश्वरले उच्च पार्नेछ। हेलो, जसले आफूलाई उच्च पार्छ त्यो के गरिनेछ?
तल झार्नेछ
होच्याइनेछ। कसले होच्याइदिनुहुन्छ?
परमेश्वरले,
अनि जसले आफूलाई होच्याउँछ त्यसलाई कसले के गर्नुहुन्छ?
माथि उठाउनु परमेश्वरले।
परमेश्वरले उच्च पार्नु। गिदोनले आफूलाई के गर्यो? होच्यायो। म त इजरायलको कुलमा गोत्रमा सबैभन्दा सानो हुँ, मैले कसरी गर्न सक्छु र भन्छ। अनि परमेश्वरले भन्नुभयो, जा इजरायलीलाई छुट्टा, किनभने म तेरो साथमा छु भन्छ। आमेन। जसले आफूलाई होच्याउँछ त्यसको जीवनबाट परमेश्वरले काम गर्नुहुन्छ। आमेन। यहाँ हेर्नुहोस् अब गिदोनको जीवनबाट कसरी काम हुँदैछ। परमप्रभुले भन्नुभयो, म तँसँग हुनेछु। सबैले भन्नु, म तँसँग हुनेछु। कसले भन्नुभयो? परमेश्वरले भन्नुभयो गिदोनलाई, म तँसँग हुनेछु, मैले सारा मिद्यानीहरूलाई एउटै होइन, तैँले सारा मिद्यानीहरूलाई एउटै मानिसलाई चाहिँ मार्नेछ। हालेलुया। जसले आफूलाई होच्याउँछ, जसलाई परमेश्वरले पठाउनुहुन्छ, त्यो मानिसले सारा मिद्यानीहरूलाई एकजना मानिस मारे चाहिँ मारिदिन्छ। आज रुकुम जिल्लामा एकजना मानिसलाई मारे चाहिँ मार्नलाई परमेश्वरले हाम्रो धन दाइलाई खडा गर्नुभएको। आमेन। अनि यहाँनिर बाइबलले भन्छ, तिनले भने, यदि तपाईँको निगाहपात्र भएको छ भने, तपाईँले मसँग बोल्नु भएको हो भने म एउटा चिन्ह माग्छु भन्छन्। गिदोनले के मागे? चिन्ह मागे है। अनि के चिन्ह मागे भनेदेखि, बिन्ती छ, मैले भेटी लिएर तपाईँको सामु नचढाउन्जेल तपाईँ यहाँबाट नजानु होला। उहाँले भन्नुभयो, त नआउन्जेल म यहीँ बस्छु। गिदोनले के भने, म भेटी चढाउँछु, तपाईँलाई भेटी दिन्छु, त्यो भेटी लिएर नआउन्जेल तपाईँ यहीँ बसिरहनु होला भनेपछि, जा तैँले भने अनुसार नगरेसम्म म यहीँ बस्नेछु। गिदोन भित्र गएर बाख्राको पाठो तयार गरे। के गरे? सबैले भन्नु, बाख्राको पाठो तयार गरे र 5 पाथी पिठोको अखमिरी रोटी बनाए। कति पाथी? 5 पाथी पिठोको के बनाए? अखमिरी रोटी बनाए। अनि एउटा बाख्रा के गरे? तयार गरे। अनि तयार गरे। अनि तिनले मासु चाहिँ एउटा टोकरीमा हालेर, झोल चाहिँ एउटा बटुकामा हालेर बाहिर फलानको रुखमुनि उहाँको सामु चढाए। यो 5 पाथी पिठो भनेको चाहिँ गिदोनले पनि पुरानो करारमा 4वटा संस्कार गरे। प्रेरित शिक्षा भनेको परमेश्वरले गिदोनलाई जा म तँसँग छु भन्नुभयो। यो परमेश्वरको प्रेरित शिक्षा। सबैले भन्नु प्रेरित शिक्षा। नयाँ करारमा बाइबलले भन्छ प्रेरित शिक्षा, सङ्गति, रोटी भाँच्ने काम, प्रार्थना, यो 4वटा कुरा गरेको ठाउँमा परमेश्वरको काम शक्तिशाली रूपमा भएको थियो। आमेन। प्रेरितहरूको समयमा। अनि पहिलो कुरा चाहिँ गिदोनबाट परमेश्वरले के कुरा भन्नुभयो? जा म तँसँग छु, इजरायलीलाई छुटाउन मैले तँलाई पठाएको भन्नुभयो। यो प्रेरित शिक्षा हो। प्रेरित शिक्षा चाहिँ कुन हो भन्दा, जा म तँसँग छु, इजरायलीलाई छुटाउन तँमा भएको बल प्रयोग गर भन्नुभयो। यो प्रेरित शिक्षा हो। अनि 5 पाती पिठो बनाए, यो के हो? रोटी हो। अनि बाख्राको पाठा बलि गरे, काटेर त्यसको झोल बनाए, त्यसको त्यो चाहिँ प्रभु येशूको रगत हो, त्यो रगत हो। अनि ल्याएर चढाए, त्यो चाहिँ प्रार्थना हो। जब यो चारवटा कुरा गरे, अनि बाइबलले भन्छ, यहाँ हेर्नुहोस् है, गिदोनले के के गरे? प्रेरित शिक्षा, सङ्गति, रोटी भाँच्ने काम, प्रार्थना, यो चारवटा कुरामा गिदोनले यो चारैवटा कुरा गरे। अनि परमेश्वरको दूतले तिनलाई भने, त्यो मासु अखमिरी रोटी यहाँ चट्टानमाथि राखिदिए र झोल चाहिँ खनाइदिए। अनि तिनले त्यसै गरे। चट्टान भनेको के हो? चट्टान भनेको येशू ख्रीष्ट हुन्। अनि त्यो येशू ख्रीष्टमा उनले चढाए। जब चढाए अनि स्वर्गदूतको लौरोको टुप्पाले छ्यास्स छुए। लौरो भनेको के हो? अधिकार। परमेश्वरले त्यसलाई अधिकार गर्नुभयो, त्यसलाई टच गर्नुभयो, त्यहाँबाट आगो निस्केर त्यो ग्रहण गर्नुभयो परमेश्वरले। अनि ग्रहण गर्नु भइसकेपछि अनि स्वर्गदूत अलग भयो। अनि यहाँनिर भन्छ, अनि तब गिदोनले ती परमप्रभुको दूत पो रहेछन् भनी थाहा पाए र भने, हाय परमेश्वरको यो त साँच्चै परमप्रभु परमेश्वरको साँच्चै यो पो रहेछ, मैले परमेश्वरको दूतलाई आम्ने सामने देखेँ। हेर्नुहोस्, याद गर्नुहोस्, यो चारवटा संस्कार तपाईँले गर्नुभयो भने परमेश्वरको दूतलाई तपाईँले आम्ने सामने देख्नुहुन्छ। आमेन। परमेश्वरको दूतलाई तपाईँले आम्ने सामने देख्नको लागि यो चारवटा कुरा तपाईँले गर्नुपर्ने हुन्छ। प्रेरित शिक्षा, सङ्गति, रोटी बाँच्ने काम, प्रार्थना। अघि पास्टर के अरे प्रकाश बगालीले हामीलाई कुरा गर्दै हुनुहुन्थ्यो, तपाईँको घरमा दिनदिनै रोटी बाँच्नु, तपाईँको घरमा घर घरमा रोटी बाँच्नु भनेर उहाँले भन्नुभयो, हो कि होइन? किन भन्नुभएको? तपाईँले परमेश्वरलाई आम्ने सामने देख्नु भएको होस् भनेर। आमेन। तपाईँले साँच्चै परमेश्वरलाई आम्ने सामने देख्नुहुन्छ भने यो चारवटा कुरा तपाईँले कन्टिन्यू गर्नुपर्ने हुन्छ। गिदोनले यो चारैवटा कुरा गरे अनि बाइबलले भन्छ गिदोनले परमप्रभुको स्वर्गदूतलाई दूतलाई सामनेमा देखे। हाय, मैले परमेश्वरको दूतलाई सामने देखेँ भन्छ। हामीले परमेश्वरको दूतलाई सामने देख्छौँ भने तपाईँले अगाडिको पास्टरले महिनामा एकचोटि प्रपोज गर्नुपर्छ। बच्चाले खानु हुँदैन, बप्तिस्मा नलिएकोले खानु हुँदैन, यहाँ त्यहाँ गएर तपाईँलाई बाउन्डरीभित्र राख्ने कि तपाईँले परमेश्वरको दूतलाई देख्ने कुरा गर्नुहोस् भन्ने, कुन चाहिँ ठिक हुन्छ? तपाईँले लुका 30 अध्यायको 24 अध्यायको 30 पदमा हेर्नुहुन्छ, इमाउसको बाटोमा दुईजना चेलाहरू जाँदै थिए अनि येशूले बाटोमा भेटाएर उनीहरूलाई भन्नुभयो, तिमीहरू के कुरा गर्दैछौ भने, तपाईँ यरूशलेमबाट भएर आउने भएर पनि यरूशलेममा हिजो आज के घटना घटेको छ थाहा छैन भनेर भन्थ्यो। अनि येशूले भन्नुभयो, तिमीहरू कसको विषयमा कुरा गर्दैछौ? येशू नामको एकजना गुरुजी हुनुहुन्थ्यो, उहाँले यस्तो यस्तो कुरा गर्नुहुन्थ्यो, उहाँको चेला हो हामी भनेर भन्नुभयो। अनि येशूले भन्नुभयो, तिमीहरू मूर्ख मानिसहरू हो, तिमीहरू धर्मशास्त्र बुझ्दैनौ भनेर अगमवक्तादेखि लिएर मोशाको व्यवस्थादेखि लिएर सबै कुराले येशू ख्रीष्टको बारेमा बताएको कुराहरू उनीहरूलाई बताइसकेपछि उनीहरूको घरमा पुग्नुभयो। त्यहाँनिर उहाँले रोटी भाँचेर तिनीहरूलाई दिनुभयो। त्यो दुईटा चेलालाई रोटी भाँचेर दिनुभयो। अनि तिनीहरूले जसै रोटी लिए, बाइबलले भन्छ तिनीहरूको आँखा खुल्यो। हालेलुया! आँखा खुल्यो भन्छ। अनि येशूलाई चिने अरे, येशूलाई चिने अरे। जब येशूले रोटी भाँचेर दिनुभयो अनि बाइबलले भन्छ येशूलाई के गरे अरे? सबैले भन्नु। अनि येशू अलप हुनुभयो त्यहाँबाट। अनि तिनीहरूको हृदयमा परमेश्वरको भय उत्पन्न हुन थाल्यो र तुरुन्तै त उडेर फर्केर गएर उनीहरू त्यहाँ बस्दै बसेनन्। उनीहरू यरूशलेममा गएर भाइहरूको सामु येशू जीवित हुनुभएछ भनेर घोषणा गरे। आमेन। उनीहरूले येशूले, हामीले येशूलाई देख्यौँ, हामी येशू जीवित हुनुभएको कुरा देख्यौँ, हामीले प्रत्यक्ष हाम्रो आँखाले देख्यौँ भनेर गएर भाइहरूको सामु गवाई भयो। आमेन। आज तपाईँ हामी जब प्रभु तपाईँले ग्रहण गर्छौँ भने त्यो प्रभुले तपाईँको आँखा खोलिदिन्छ अनि तपाईँले परमेश्वरलाई सामने देख्नुहुन्छ अनि तपाईँ परमेश्वरको गवाई भएर भाइहरूको सामु तपाईँ एउटा साक्षी भएर हिँड्नुहुनेछ। आमेन। नत्र त कोही पनि साक्षी हुन सक्दैन। यही बाहिर कोही यो भिडहरू जस्तो मात्रै हो, यस्तै हो। ए यो होइन, यो यस्तै हो, नत्र त यो हो, नत्र त यो यहाँको अधिकार गर्ने होइन, यति मात्रै हो। ए यहाँ भएको मान्छेले के भन्छ, ए प्रभु हप्तै पछि गर्ने भन्छ यहाँको मान्छेहरूले क्या। यहाँको मान्छेहरूले के भन्छ थाहा छ? बच्चाहरूलाई पनि प्रभु दिने भन्छ यो मान्छेहरूले। अनि यहाँको मान्छेले चाहिँ भन्छ बच्चाहरूलाई पनि प्रभुले चिन्नुपर्छ भन्छ यहाँको मान्छेहरूले चाहिँ। यहाँको ख्रिस्टमा जोसुकै होस् प्रभुको टेबलमा आइपुग्नु भनेको आनन्दको कुरा हो भन्छ यहाँको मान्छेले। यहाँको मान्छेले भन्छ होइन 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 होइन, महिनामा एकचोटि मात्रै खाने, बच्चाहरूले नखानु। यो बाबुले परमेश्वरको महिमा गर्छ। आमेन। किनभने यो बाबु आज्ञाकारी भएर आयो। ओके, अब म यो बाबुको विषयमा बताउँछु। यो बाबु बच्चा छ है, यो बाबु यत्रो उमेर भइसक्यो, प्रभु येशू मर्नु भएको बारेमा थाहा छैन भने कसरी प्रभु येशूलाई पछ्याउला बोबी ठुलो भएर? यो बाबुलाई बाल्यकालदेखि नै परमेश्वरको संस्कारमा हुर्काउनु पर्छ कि पर्दैन? ल भन्नु त। येशू ख्रीष्ट मर्नु भएको बारेमा बताउनु पर्छ कि पर्दैन भन्नु त? त्यो बताउने कसरी भन्दा त्यो रोटीको टुक्रा टिपेर यो बाबु समात त भन्नुपर्छ होइन। अनि बाबुले यसरी समात्छ अनि के हो बाबा भनेर मलाई सोध्छ होइन। सोधेपछि बाबाले के भन्नुपर्छ भन्दाखेरि, छोरा यो चाहिँ प्रभु येशू मरेको सम्झनामा हामी गर्छौँ भने। ए हो र बाबा, हामी पनि प्रभु येशूको मृत्युको सम्झनामा लिन्छौँ, प्रभु येशू चाहिँ हाम्रो लागि मर्नु भएको रहेछ हो कि भनेर यो बच्चाले भनेपछि त्यो बच्चाले बाल्यकालदेखि सिकेको सिकेन ल भन्नु त,
छाप लाग्यो मनमा, छाप लाग्यो।
एउटा छाप लाग्यो, ओहो येशू त हाम्रो लागि मर्नु भएको छ, उहाँको सम्झनामा यो रोटी खान पर्ने रहेछ भनेर सिक्छ कि सिक्दैन ल भन्नु त। अनि हे तैँले नखा, तँ ठुलो भएको छैन, तँ तेरो बुद्धि आएको छैन, तँ नखा, तँ चुप लागेर उता जा। तपाईँ र हामीले यो बच्चालाई प्रभु येशूको मृत्युको सम्झनामा सहभागी हुन नदिएर ठुलो हुँदासम्म प्रभु येशूको मृत्युको औचित्य बुझ्दैन। अनि त्यहाँबाट एउटा राम्रो केटी देखेपछि ए मैया के छ हालखबर, जाउँ न घुम्न, यसो गर्न थाल्छ त्यहाँबाट। किन थाहा छ? बाल्यकालदेखि स्वर्गीय संस्कारको संस्कृति नसिकेको कारणले गर्दाखेरि। यदि यो बाल्यकालदेखि यो बालकलाई त्यो संस्कृति सिकाएको छ भने उसलाई सबैलाई बहिनीको रूपमा हेर्न सक्छ। आमेन। किनकि उसको आँखा खुलिसकेको हुन्छ, आँखाले परमेश्वरलाई देखेको हुन्छ, त्यसपछि परमेश्वरको छोराछोरीलाई पनि देख्न सुरु गर्छ। आमेन। त्यही कारणले हो हाम्रो बालबालिकाहरूलाई हामी बाल्यकालदेखि परमेश्वरको स्वर्गीय संस्कृति र कल्चरमा हुर्काउने गर्छौँ हामी।